नमस्कार दर्शकवृन्द, र प्रत्येक शुक्रबार राति चाहिँ आज पनि केही विलम्ब भए पनि हामीहरू यो अर्ग्यानिक गफको यो 28औँ एपिसोड भएर म उपस्थित भएको छु। र आजको मेरो अतिथि हुनुहुन्छ भास्कर तामाङ, जो गोरुबथान बिपिएचसीका आइसिटिसी काउन्सिलर, साथै एकजना सामाजिक अनि धार्मिक क्षेत्रमा व्यस्त देखिने अनि एकजना सामाजिक कार्यकर्ताको रूपमा चिनिने, त्यसरी नै एकजना मिलनसार व्यक्तित्वका धनी हाम्रा भास्कर तामाङ साथी आजको मेरो 28औँ एपिसोडको अतिथि हुनुहुन्छ। र सर्वप्रथममा हाम्रो आजको अतिथिलाई स्वागत जनाउँदै र हाम्रो जति पनि तमाम दर्शकहरू हुनुहुन्छ यहाँहरूलाई पनि हार्दिक न्यानो स्वागत जनाउँदै आज कार्यक्रमलाई सुरु गर्न लागिरहेको छु। र सुरु गर्नुभन्दा अगाडि आजको हाम्रो अतिथि भास्कर तामाङ साथीलाई यो आज कार्यक्रममा स्वागत जनाउँछु साथी।
हस्, धन्यवाद। नमस्कार है सबैलाई। लेनिन साथीलाई झन् धेरै धेरै धन्यवाद, यो अर्ग्यानिक गफमा मलाई निम्ताउनु भयो। र जुन चाहिँ अहिले उहाँले टाइटल भन्नुभयो, सायद त्यो सबैलाई पुरा गर्नु त सक्दिनँ होला, तर पनि उहाँले यो एउटा चेयरमा आज बोलाइदिनु भएको, यसको लागि मुरी मुरी धन्यवादै दिन चाहन्छु उहाँलाई पनि।
र आज हाम्रो दर्शकहरूले सधैँको भन्दा अलिकति हाम्रो ब्याकग्राउन्डहरू पनि चेन्जेसहरू देख्नुहुँदैछ है। अब केही कुराहरूमा हाम्रो चेन्जेस छ, अरू धेरैमा नभए तापनि। र आजको हाम्रो ब्याकग्राउन्ड पनि अलिकति भास्कर साथीको बारेमा अलिकति भन्दा, भास्कर साथी एक्चुअलमा उहाँ चाहिँ मिरिक थर्बु थर्बु निवासी हुनुहुन्छ, उहाँको जन्मथलो त्यहाँ हो।
थर्बु डिस्ट्रिक्ट।
र अहिले धेरै वर्षदेखि गोरुबथानलाई आफ्नो कर्मथलो सँगसँगै यहाँ नै पर्मानेन्ट रूपमा बस्ने सोच लिएर उहाँहरू घर बनाएर अहिले गोरुबथानमा हुनुहुन्छ, गोरुबथानवासीको रूपमा हुनुहुन्छ है। यो ब्याकग्राउन्ड देख्दा पनि तपाईँलाई आफ्नो जग्गाको याद आएन साथी?
हजुर, म त गाउँमै छु जस्तो लाग्दैछ। बिहानै तपाईँले जब भन्नुभयो नि, मैले तपाईँलाई भने पनि है, म त घरमै छु जस्तो लाग्यो, किनभने यो यस्तै खालको अघि तल नानीलाई पनि भन्दै थिएँ, हाम्रोतिर खोला छैन, हामीले स्विमिङ गऱ्यो भनेको चाहिँ चियागाछमाथि नै स्विमिङ गरेर हुर्केको हो भन्ने।
यो ब्याकग्राउन्ड है? हजुर। हजुर, हजुर। हजुर, हजुर, हजुर। अच्छा, अच्छा, अच्छा।
यसरी खेल्दा खेल्दै बगानतिरै खेलेको, चेपचापतिर, अब यो बगानमै, त्यसले गर्दा त्यही फिल भइरहेको थियो।
हजुर, हजुर, हजुर। गाउँको अलिअलि याद आयो भने चाहिँ है।
धेरै याद।
र हाम्रो दर्शकहरूलाई अब हजुर।
अस्तिको दिन मात्रै सायद जतिजना मसँग फेसबुकमा हुनुहुन्छ उहाँले पनि देख्नुभयो होइन, मैले अपलोड गरेँ त्यो मेरो गाउँको त्यो फोटो, यही खालको प्रायः सिनेरीहरू मैले अपलोड, त्यो जहिले पनि जाँदा मलाई त्यो एरिया धेरै मनपर्छ कि, त्यसले गर्दा त्यहाँ फोटो चाहिँ खिची नै रहन्थेँ।
हजुर, हजुर। हजुर, हजुर। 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 हजुर।
योपालि चाहिँ सबले देखोस् भनेर फोटो अपलोड गरिदिएको गाउँको।
अच्छा। यो अब आजको हाम्रो ब्याकग्राउन्ड छ है, ठिक्कै भास्कर साथीको गाउँ मिरिक जस्तो पनि देखिन्छ है। फेरि आजको फर्स्ट गेस्ट पनि भास्कर साथी नै हुन्छ है।
बगानकै मान्छे पनि।
त्यो सोच्दाखेरि हाम्रो सायद दर्शकहरूले भन्नुहुन्छ होला भास्कर साथीले उसको गाउँको फोटो लगाएछ भन्ने पनि हुन्छ होला है साथी।
कतिजना त्यही डाउट हुन्छ होला।
अच्छा, जे होस् है, हाम्रो कुराकानीलाई फेरि गर्दै अगाडि बढाउँदैछौँ। विशेष गरेर भास्कर साथीले आइसिटिसी भनेपछि एचआइभी अनि एड्समाथि काम गर्नुहुन्छ है।
हजुर,
र तपाईँको मोटामोटी 2010-11तिर है, त्यो समयमा के हुन्थ्यो भने त्यो एचआइभी एड्स भनेपछि चाहिँ मान्छेले निकै ठुलो बिमार होइन, जसले चाहिँ भेट्ने बित्तिकै मान्छे मर्छ र उसलाई छोयो भने आफूलाई पनि सर्छ भन्ने एउटा मान्छेकोमा डर थियो है साथी होइन?
2010। हजुर सर, डर पनि होइन, कस्तो भन्दाखेरि एचआइभी भनेपछि नराम्रो कामले गर्दा भएको हो, राम्रो होइन।
हजुर, हजुर।
कसैले एचआइभी लाग्यो भने त्यसले नराम्रो काम गरेको थियो, औँला उठाउने क्या, घृणा।
एकदम घृणा गर्ने है, त्यस्तोहरू थियो।
हजुर, त्यो
अन्त त्यो अब तपाईँको फर्स्ट सुरुवातै त्यहाँदेखिको सुरुमा जस्तो एचआइभी अनि एड्स, यो माथि डिफ्रेन्सेस चाहिँ के छ, भिन्नता के छ, त्यो अलिकति हाम्रो दर्शकहरूलाई बताइदिनुहोस्।
एड्स। एचआइभीमा चाहिँ के छ भन्दाखेरि एचआइभी भनेपछि ह्युमन इम्युनो डेफिसियन्सी भाइरस भन्छौँ। यो एउटा भाइरस हो जुन चाहिँ एउटा हाम्रो शरीरभित्र भेटाएको छ है। र यसको लागि अब जुन चाहिँ आइसिटिसी बनाएको छ, आइसिटिसी भन्नु मतलब सबभन्दा मेन त Integrated Counselling and Testing Centre भन्नु मतलब चाहिँ यसमा चाहिँ जो पनि आएर यसमा परामर्श लिन सकिन्छ।
हजुर, हजुर। अच्छा।
परामर्श एकीकृत केन्द्र भनिन्छ नेपालीमा है।
अच्छा।
यसमा चाहिँ म भएकोमा आएर एचआइभीको बारेमा तपाईँहरूले कसैले पनि जानकारी लिन सक्नुहुन्छ। यो एकदम गोपनीय हो। यो फेरि जो अब कसै पनि मान्नुहोस् तपाईँ सपोज केही भएर तपाईँले एचआइभी टेस्ट गराउनु आउनु भयो, तपाईँको डिटेल्स त मसँग मात्रै सीमित रहन्छ।
अच्छा, अच्छा, अच्छा। अच्छा। अच्छा, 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 अच्छा।
यहाँसम्म कि मेरो टेक्निसियनलाई पनि थाहा हुँदैन।
अच्छा।
खालि उहाँ उनीहरूकोमा जाँदा तपाईँको एउटा हामी रेजिस्ट्रेसन कोड नम्बर हुन्छ, त्यो कोड नम्बर मात्रै हामी उहाँहरूलाई दिएर त्यो एउटा भाइलमा लेखिन्छ है।
ओके, ओके, ओके। नाम पनि लेखिँदैन।
जुन चाहिँ त्यो अरू बेलामा अब ब्लड टेस्ट गर्नु आउँदा देख्नु भएको छ, हाम्रोमा कलर कोटेड भाइलहरू छ जसमा हामी ब्लड हाल्छौँ, त्यसमा त्यो नम्बर मात्रै हालेर हामी त्यो नम्बरको भरमा यो टेस्ट गर्नु दिन्छौँ।
अच्छा, ओके। हजुर, हजुर।
अन्त पठाउँदाखेरि हामी सिधै भन्छौँ सेरोलोजी टेस्ट हो भनेर भन्छौँ।
अच्छा अच्छा अच्छा।
यसमा पर्टिकुलरली यो एचआइभी टेस्ट हो भनेर भन्दैनौँ है।
अच्छा अच्छा अच्छा। हजुर।
अन्त एचआइभी चाहिँ एउटा भाइरस भएकोले एड्समा गयो भनेदेखि चाहिँ एड्स चाहिँ तपाईँको धेरै म्याच्योर बिमारी हो भनौँ न। पछि गएर अब यो चाहिँ यसमा गएर मात्रै मान्छे मरिन्छ, जुन चाहिँ चाहिँ एक्टिभिटी इम्युनो डेफिसियन्सी सिन्ड्रोम भनिन्छ।
अच्छा। अच्छा हजुर।
सिन्ड्रोम चाहिँ लास्टमा गएर त्यो त्यसमा चाहिँ अब त्यति बेला एचआइभीले नै मऱ्यो या एड्सले मात्रै मऱ्यो भन्नु पनि सक्दैनौँ। यो मर्नुको कारण चाहिँ कुनै पनि एउटा अर्को इन्फेक्सन हुनसक्छ नि, जसलाई चाहिँ हामी ओआई भन्छौँ, अपर्च्युनिटी इन्फेक्सन भन्छौँ।
अच्छा अच्छा।
यसमा हुनसक्छ। अब हाम्रो हिल्समा हेर्ने हो भनेदेखि मेरो एक्सपिरियन्स जति मैले पोजिटिभ नेटवर्कमा पनि काम गरेको थिएँ है, त्यो गर्दाखेरि हाम्रो हिल्समा चाहिँ प्रायः जस्तो के भयो भन्दाखेरि जसलाई एचआइभी छ हेपाटाइटिस सी हेप्सी भेटाइयो र हेप्सीको कारणले पनि उहाँको डेथ भएको हो।
हजुर। अच्छा। अच्छा अच्छा।
एउटा त उसको एचआइभी लागेपछि इम्युन सिस्टम उसको त खराबै थियो नि त, अनि कमजोरी थियो भित्रबाट, त्यो कमजोरी हुँदा हुँदा उसलाई हेपाटाइटिस सीले भेटायो।
अच्छा।
तर प्लेन साइडमा या त अहिले हिल्समा भने म्याक्सिमम् एचआइभी टिबी, एउटा टिबीले पनि मान्छे त नर्मली मरिन्छ नि होइन, जसले केयरलेस गर्छ।
ओके। अच्छा अच्छा अच्छा। हजुर।
तर हेपाटाइटिसमा यता एचआइभीमा हो भनेदेखि चाहिँ ऊ अलरेडी उसको इम्युन सिस्टम डल्लै खतम भएकोले गर्दा त्यसले गर्दा पनि उसलाई चाहिँ धेरै साह्रो पर्छ र त्यसले गर्दा जब एड्समा पुगेपछि म्याक्सिमम् त्यो चाहिँ डेथमै अब भनिन्छ।
ओके।
तर आज एचआइभी लाग्यो भोलि नै मर्छ भन्ने चाहिँ कुनै ग्यारेन्टी छैन।
अच्छा अच्छा।
अलिकति अब न्युट्रिसनल डाइटहरू छ जुन चाहिँ हामी गाइडलाइन्स भन्छौँ है, दिन्छौँ, त्यो न्युट्रिसनल कतिजना छ यहाँ पनि छ गोरुबथानमा 2010मा एचआइभी जसको पत्ता लाग्यो अहिलेसम्म उहाँहरू जिउँदैछ भनेपछि अहिले मोटामोटी 14-15 वर्ष लाग्यो होइन, र पनि जिउँदैछ।
अच्छा अच्छा। अच्छा अच्छा। अच्छा अच्छा अच्छा।
त्यसले गर्दा उहाँले दबाई टाइममा लिनुहुँदैछ होइन, आफूले हेल्थ मेन्टेन गरेर बसेको छ, त्योहरूले गर्दा पनि हुन्छ नि।
अच्छा अच्छा।
यस्तो इक्जाम्पल दियो भनेदेखि त धेरै मान्छे छ जसलाई चाहिँ मैले भेटिसकेको छु, जो चाहिँ अब 15 वर्ष 16 वर्ष होइन, कसै त अहिलेसम्म पनि अब दार्जिलिङमा अझै दुईजना एकजना चाहिँ छ
अच्छा अच्छा। हजुर। अच्छा।
2000को एचआइभी पोजिटिभ डिटेक्टेड हो, अहिलेसम्म जिउँदैछ।
हजुर हजुर। साथी, अब यो तपाईँले अहिले गोरुबथानको कुरा गर्नु होइन, दुईजनामा अहिले पनि हुनुहुन्छ 2010मा भनेको, अहिलेको लेटेस्टमा होइन, लेटेस्टमा गोरुबथान ब्लकमा कति जस्तो पोजिटिभ केसेसहरू छ?
हजुर हजुर। गोरुबथान ब्लकमा पोजिटिभ कस्तो छ भन्दाखेरि यहाँनिर छन् चाहिँ अब अफ रेकर्डमा हो भनेदेखि चाहिँ, किनभनेदेखि अफ रेकर्ड चाहिँ कसरी भने कतिजना जस्तै मालबजार यहाँ नजिक हो, मालबजारमा गएर टेस्टेड गराएको छ, कसै प्राइभेटतिर गएर गराएर होइन, फेरि उनीहरूले प्राइभेट ल्याबमा चाहिँ के गर्छ भन्दाखेरि जस्तै कसै गएर टेस्ट गरेर एचआइभी पोजिटिभ भेट्यो भने उनीहरूलाई रिपोर्ट दिने अथोराइज छैन र त्यसले गर्दा उहाँहरूले त्यो उयो गर्दैन, उनीहरूले फेरि ब्याक गभर्मेन्ट हस्पिटल जहाँ आइसिटिसी छ त्यहाँ गएर टेस्ट गर्नुहोस् भनेर पठाउँछ।
हजुर हजुर। हजुर हजुर। ओके। अच्छा। अच्छा। अच्छा अच्छा।
त्यो गरेपछि त्यसो गर्दा कतिजना चाहिँ अब गोरुबथानमा आयो भनेदेखि त मलाई एचआइभी भेटायो होइन, उसको के भन्दाखेरि मेरो कन्फिडेन्स हुँदैन, हल्ला हुन्छ, गाउँमा चाल पाउँछ भन्ने हैसियतले उहाँहरूले मालबजार या त के कतिजना दार्जिलिङ, खरसाङ, कालिम्पोङ, मिरिक होइन कहाँनिर छ टाढो सिलगढी त्यतातिर गएर पनि टेस्ट गराउनेहरू पनि छ।
अच्छा अच्छा। अच्छा अच्छा अच्छा। अच्छा अच्छा अच्छा। ओके। अच्छा अच्छा। अच्छा।
र पछि गएर आएर अब काहीँ न काहीँबाट त हामी त्यो लिङ्क हुन्छ हुन्छ।
हजुर हजुर हजुर।
अब जस्तो कस्तो भने सिलगढी मेडिकल कलेजमा हाम्रो एआरटी सेन्टर भनेर छौँ, त्यहाँनिर चाहिँ जति पनि हाम्रो हिल्सको नर्थ बङ्गालको होल नर्थ बङ्गालको जति पनि पोजिटिभ जतिवटा आइसिटिसीमा टेस्ट हुन्छ लास्टमा गएर त्यहाँबाट दबाई लिनुपर्छ यिनीहरूले।
अच्छा। अच्छा अच्छा।
तर कतिजना चाहिँ हामी अब बिचमा दबाई खाँदा खाँदै हराउँछ नि त, मिसिङ हुन्छ होइन मान्छे दबाई।
अच्छा।
फेरि हाम्रो कस्तो छ, आज दबाई खायो होइन, एउटा सिम्पल इक्जाम्पल मान्नुहोस्, सुगर पेसेन्ट भयो, सुगर पेसेन्टलाई हस्पिटलमा आयो, सुगर टेस्ट गर्यो, उसको सुगर हाई छ, आजदेखि एलोपेथी दबाई सुरु हुन्छ।
अच्छा अच्छा। अच्छा। अच्छा।
पल्लो घरकोले नखाऊ हो हस्पिटलको दबाई साइड इफेक्ट हुन्छ, आयुर्वेदिक खाऊ त या त होमियोको खाऊ न, त्यो सिकाउने हुन्छ नि।
अच्छा। हजुर हजुर हजुर।
एचआइभीमा पनि त्यो सिम छ नि त, एचआइभी लागेको बिमारीले चाहिँ जडीबुटी खायो भनेदेखि घाँसपात खायो भनेदेखि यो जाति हुन्छ होइन, त्यो होमियोको खायो भने जाति हुन्छ।
अच्छा। अच्छा। अच्छा।
त्यसरी गर्दा कतिले खाँदै गरेर दबाई छोडेर हराउँछ, कता जान्छ।
अच्छा।
त्यो गएपछि त्यति बेला चाहिँ हामी एलएफयु भन्छ, लेफ्ट आउटहरू हुन्छ, उनीहरूलाई चाहिँ फेरि एआरटीले उनीहरूको एड्रेस दिएर हामीलाई फाइन्ड आउट गर भन्छ, ट्रेस गर्नुपर्छ हामीले।
हजुर हजुर।
त्यो गर्दा चाहिँ अहिले मोटामोटी मैले अफ रेकर्डमा हो भनेदेखि चाहिँ इन्क्लुडिङ मेरो रेकर्डमा हो भनेदेखि चाहिँ 40 प्लसमा चाहिँ एचआइभी सायद म्याक्सिमम् त्यति चाहिँ छ मैले पाएको जानकारी अनुसार।
अच्छा अच्छा अच्छा।
तर अब अहिले पनि कतिजना जस्तै बेङ्गलोरतिर बसेर दबाई खाँदैछ होइन, कसै केरला दिल्लीसम्मतिर त्यस्तोतिर पनि छ।
अच्छा। हजुर हजुर।
अब जुन चाहिँ त्यो रेकर्ड आइपुगेको छ त्यो गऱ्यो भनेदेखि चाहिँ सायद होल गोरुबथान ब्लकलाई लिएर हामीले हेऱ्यौँ भनेदेखि चाहिँ 50 चाहिँ एप्रोक्समा हुनसक्छ।
अच्छा अच्छा।
तर मेरोमा अन रेकर्ड मेरोमा भएको चाहिँ जो जिउँदो जो दबाई खाँदैछ अहिले चाहिँ 28 चाहिँ छ मेरोमा चाहिँ।
अच्छा अच्छा अच्छा। हजुर हजुर हजुर। हजुर हजुर हजुर। यो चाहिँ नि यो जो छ, यो जुन चाहिँ डिजिज छ होइन, यो त अब रोग हो एउटा, त्यो भएकोले कतिको माने क्युरेबल हो यो चाहिँ एकदम?
हजुर, र यो क्युरेबल चाहिँ होइन, यसलाई सस्टेनेबल चाहिँ बनाएको छ गभर्मेन्टले।
हजुर। अच्छा अच्छा अच्छा। अच्छा अच्छा।
जस्तै अब त्यो 100% क्युरेबल भन्न सक्दैन, किनभने त्यो जस्तै यो जुन चाहिँ एआरटी भने नि, एआरटी भनेको एन्टिरेट्रोभाइरल थेरापी हो।
अच्छा।
यो दबाई छ अहिले, यसमा दबाईको धेरै कोर्स अहिले चाहिँ टिएलडी भनेर छ है, टिएलडीमा छ।
अच्छा अच्छा अच्छा।
यो कोर्सहरू बिचमा अब अपग्रेड हुँदै गयो दबाई है, अहिले आएर टिएलडीमा छ।
अच्छा अच्छा।
यो चाहिँ कस्तो भन्दाखेरि आज तपाईँले खायो भनेदेखि तपाईँ जति दिन बाँच्छ
अच्छा।
लाइफ टाइम भनौँ, लाइफ टाइम नै यो दबाई चल्छ।
अच्छा।
त्यसले गर्दा भोलिको दिनमा बिचमा अलिकति दबाई मिस आउट भयो भनेदेखि कुनै पनि ओआईले अपर्च्युनिटी इन्फेक्सन जुन चाहिँ बिमार भने नि हेपाटाइटिस बी होस् सी या त टी, कुनै पनि इन्फेक्सनले उसलाई पक्रेरदेखि त्यहाँदेखि चाहिँ उसलाई साह्रो पार्न सक्छ।
अच्छा। अच्छा। हजुर हजुर। हजुर। त्यो तपाईँले अब 2010देखि यताको कुरा गरौँ होइन, 2010देखि अहिलेमा यो पोजिटिभ केसहरू बढ्दै जाँदैछ कि या त्यतिकै छ कि अब के कस्तो कि या घट्दैछ, त्यो के छ सर यसले?
हजुर हजुर, गोरुबथानमा चाहिँ ब्लकमा गोरुबथान ब्लकको मात्रै कुरा गर्नु भनेदेखि कस्तो भयो भनेदेखि एउटा चाहिँ अब मान्छे अत्तालेर हो कि होइन, हामी नयाँ नयाँ अब यहाँ सेटअप भएको त्यति बेला सबै टेस्ट गर्नु म्याक्सिमम् अब डराउँदै भए पनि आउनु चाहिँ आयो, टेस्टहरू भयो होइन।
माने ब्लकको कुरा गरौँ न अहिले। हजुर। हजुर। अच्छा।
त्यति बेला कस्तो भने म्याक्सिमम् अब आफै आजकल चाहिँ कस्तो भने कतिजना चाहिँ यो लिङ्क एनजिओहरूले पनि अब आफ्नो रिपोर्टको लागि कतिवटा रेफरेन्स लिएर आउँछ।
अच्छा।
अनि अहिले एउटा एनजिओ त्यो जुन चाहिँ लिङ्क वर्कर भनेर छ उनीहरूले लिएर आउँछ है।
अच्छा अच्छा अच्छा।
पहिला त त्यस्तो थिएन कि त कसै चाहिँ अब अहिले फेरि हाम्रो कस्तो भनेदेखि म्याक्सिमम् बाहिर एब्रोड सर्भिसको लागि जाँदैछ, अन्त उनीहरूलाई फिटनेस सर्टिफिकेट गर्दै एचआइभी टेस्ट पनि गर्नैपर्छ।
अच्छा। हजुर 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 हजुर। अच्छा अच्छा अच्छा।
त्यसले गर्दा त्यो भयो। अनि यो कतिजना चाहिँ अब बिमारी भयो भयो, कसै चाहिँ आफ्नै इन्ट्रेस्टमा पनि आउँदैछ है।
अच्छा अच्छा अच्छा।
तर त्यो कम्पेयर पहिलाको कम्पेयर गर्दाखेरि अब जस्तो पहिला मेरो महिनामा 40 80वटा 90वटा टेस्ट हुँदाखेरि होइन, भन्ने मतलब सालमा मेरो एक सालमा त्यस्तै 400-500 जनाको बिचमा भने चाहिँ 3टा 4टा टेस्ट आउँदै थियो।
अच्छा।
अहिले मेरोमा मोटामोटी सालमा 2000 टेस्ट हुँदाखेरि 2-3 साल त मेरो ब्ल्याङ्क पनि गयो, एउटा पोजिटिभ पाइनँ।
अच्छा। अच्छा अच्छा।
तर आयो भनेदेखि चाहिँ कस्तो हुन्छ, अब जस्तै 2018मा सपोज इक्जाम्पल है, 2018-19 मेरो ब्ल्याङ्क गयो, 20मा फेरि एकैचोटि 4टा पनि आएको छ।
अच्छा हजुर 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 हजुर। अच्छा। अच्छा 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 ओके।
त्यसो गर्दा चाहिँ अब त्यो बढेको घटेको चाहिँ भन्नु सक्दैन।
अच्छा अच्छा।
तर गोरुबथानमा यति चाहिँ म मान्छु, मान्छे धेरै अवेर भयो होइन, आएर टेस्ट चाहिँ गराउँदैछ।
अच्छा, ओके ओके।
अनि हाम्रो एचआइभीमा चाहिँ अहिले के छ भने 95 95 95 भनेर एउटा टार्गेट छ।
हजुर हजुर हजुर। अच्छा।
पहिला 90 थियो, अहिले 95 छ।
अच्छा।
90 चाहिँ के हो भन्दाखेरि 95मा चाहिँ नो your status, मतलब तपाईँको स्ट्याटस जान्नु जरुरी छ।
अच्छा।
त्यो त कन्फिडेन्सियल हो, त्यो त म मेरोबाट गर्नुपर्ने, ल्याबबाट गर्नुपर्ने होइन। त 95% जनताले जतिजनाले टेस्ट गराउँछ 95%ले आफ्नो स्ट्याटस जान्नुपर्छ।
अच्छा, ओके।
5% चाहिँ किन भन्दा 5% त हाम्रो डकुमेन्टेसनमा गयो नि त, उहाँको 100% त हामी गर्नु सक्दैन नि होइन। किनभनेदेखि उहाँको मैले जब रेजिस्ट्रेसन गर्छु, अहिले त हाम्रो सबै अनलाइन हुन्छ, यो त सेन्ट्रलसम्म पुग्छ, स्टेटले मात्रै कन्ट्रोल गर्दैन है।
हजुर हजुर। अच्छा।
अनि अर्को 95 चाहिँ 95ले नै उनीहरूले चाहिँ आफ्नो रिपोर्ट स्ट्याटस पाएको हुनु पऱ्यो।
अच्छा अच्छा।
अनि लास्ट 95 चाहिँ यदि त्यो 95 जना जतिजनाले टेस्ट गर्यो यदि पोजिटिभ आयो भने 95 नै एआरटीमा लिङ्क हुनुपर्छ।
ओके।
अन्त यसले गर्दा चाहिँ आफू आएर अगाडि आएर जसले पनि टेस्ट गर्नु सक्छ, मतलब यो अहिले जन्मेको नानीदेखिको लिएर मर्न आँटेको जो बेडमा छ उसले पनि यो टेस्ट गर्यो भनेदेखि चाहिँ आफ्नो स्ट्याटस हो।
अच्छा अच्छा। अच्छा।
अनि म एउटा मजाको घटना तपाईँलाई भन्छु है।
हजुर हजुर हजुर।
म सिलगढीमा WBHA भन्छ, West Bengal Voluntary Health Organisation, त्यहाँ आइसिटिसीमै थिएँ, एज ए काउन्सिलरै थिएँ। एकजना बङ्गाली केटा अत्तालेर आएर दैलोबाट मलाई नक गर्यो, अन्त बङ्गलामा सोध्यो, अब अलिअलि बङ्गला बोलिन्छ है आज।
हजुर हजुर हजुर।
अनि मलाई भन्यो दादा HIV test हुन्छ भनेर भन्यो। अन्त म अत्तालिएको देखेर मैले सोचेँ सायद केही एक्सिडेन्टले गर्दा होला उसले त्यो जान्नु।
अच्छा।
अन्त आउन बस्छ भनेर चेयर दिएँ होइन, बसेर बात मार्न थाल्यो। किन गरेको भन्दाखेरि मेरो मग्नी भएको छ, मलाई चाहिँ केटीको घरबाट चाहिँ HIV स्ट्याटसमा रिपोर्ट मागेको छ भनेर भन्दै थिएँ।
अच्छा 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 अच्छा।
अन्त त्यो ट्रेन्ड चाहिँ एकदम सेक्योर ट्रेन्ड हो नि, किनभनेदेखि अहिले हामी कस्तो छ भन्दाखेरि हाम्रो चाहिँ लभ अफेयर गरेर म्याक्सिमम् हाम्रो नेपालीहरू त म्याक्सिमम् लभ म्यारेजमै छौँ, तर एकअर्काको स्टार्ट अघिको त्यो 95 95मा त आएन नि त हामी होइन।
हजुर हजुर। अच्छा।
बिहा गर्छौँ, भोलिको दिन प्लाटै भागेर बिहा गर्छौँ, मग्नी सग्नी त कुरै छैन। तर इनकेस HIV नहोला, सपोज अहिलेको अब हाम्रो हेर्नु भनेदेखि म्याक्सिमम् हाम्रोमा कस्तो छ भन्दाखेरि सुगर या त अहिले क्यान्सर र किडनी पेसेन्ट बेसी छ। अन्त सपोज कोही बिमारी छ होइन, हामीले बिफोर म्यारेज चाहिँ हामीलाई थाहा छ भनेदेखि प्रोटेक्ट एउटा केही न केही प्रिकसन लिनु सक्छौँ नि त।
हजुर।
सायद त्यो ट्रेन्ड पनि मलाई चाहिँ मजाको लाग्यो क्या, त्यो माग्नु रिपोर्ट होइन, त्यो हामीले सिक्यौँ भनेदेखि कति राम्रो होला जस्तो पनि लाग्छ क्या कोही बेला है।
ओके ओके। राम्रो कुरा हो यो त होइन साथी?
अन्त त्यसले गर्दा त्यो हाम्रो समाजमा पनि त्यसरी नै त्यसलाई इम्प्लिमेन्ट गर्नु सक्यो भने कस्तो मजाको हुन्थ्यो होला जस्तो पनि लाग्छ क्या कोही।
हजुर। पक्का पक्का।
अब म ICTC counsellor हो भनेर मैले अफिसमा मेरो त्यो जतिजना हामी पेसेन्ट भन्नु पाउँदैन है, एक नम्बर त हाम्रो क्लाइन्टको हिसाबमा काउन्ट हुन्छौँ।
हजुर हजुर हजुर। अच्छा अच्छा, ओके ओके।
अनि म मेरो क्लाइन्टलाई मैले जबरजस्ती यो कुरा चाहिँ इम्प्लिमेन्ट गर भन्नु म फोर्स गर्नु सक्दिनँ एक त एज अ काउन्सिलर है। त्यसले गर्दा यो चाहिँ अब यो मिडियाबाट एउटा जस्ट मेरो अवेरनेसको लागि मात्रै है यो, र सबैले बुझेर यो खालको टेस्टहरू हरेक टेस्टहरू गरेर मग्नी गर्नु होइन, त्यसरी मग्नी गर्नु जाँदा टेस्टहरू एकअर्काको जानेको राम्रो हो जस्तो लाग्छ क्या।
अच्छा अच्छा। अच्छा अच्छा अच्छा। हजुर हजुर।
किनभने फेरि अर्को चाहिँ म्याक्सिमम् अब हामी भन्छौँ सुगर त हेरिडिटी पेसेन्ट भन्छौँ, हुनु पनि सक्छ, कतिको हुनसक्छ कतिलाई नहुनु पनि सक्छ, किनभने कतिलाई त फलो नै हुँदैन, कोही सबैको त ब्लड ग्रुप एउटै हुँदैन फ्यामिलीमा पनि, त्यसले गर्दा त्यो फलो गर्नु पनि सक्छ नगर्नु पनि सक्छ नि।
हजुर हजुर हजुर।
तर त्यस्तै ट्रेन्ड हामीले बनायो भने कति राम्रो हुन्थ्यो होला, आफ्नो फ्यामिली होल फ्यामिली सेक्युर हुन्छ, आफू त भयो भयो प्लस हाम्रो आउने नानी पनि सेक्युर हुन्छ नि।
पक्का पक्का सेक्युर हुन्छ। हजुर।
अब नयाँ बिहे गरेपछि पछि गएर हाम्रो त नानी हुन्छ हुन्छ, त्यो नानीलाई केही बिमार नहोस् होइन।
पक्का।
त्यही त हो, हामी जो गरेपछि सबै गरेपछि एउटा फ्यामिली त्यो जस्तो लाग्छ क्या म कोही बेला चाहिँ।
एउटा फ्यामिली सेक्युर हुन्छ नि त है। अच्छा हजुर। त्यो अब यो सब मानिलियो पोजिटिभ होइन, पोजिटिभ भएपछि अब HIV AIDS positive भएपछि चाहिँ गभर्मेन्टबाट के के माने सरकारी सहुलियत अथवा सेवाहरू त्यो पाउँछ साथीहरूले?
हजुर, गभर्मेन्टबाट चाहिँ के छ भन्दाखेरि उहाँहरूको लागि एउटा जब हाम्रोबाट टेस्ट हुन्छ है, टेस्ट भएर हामीले पोजिटिभ रिपोर्ट दिन्छौँ उहाँलाई, त्यो पछि मेन उहाँकोमा एक दुईवटा डकुमेन्ट चाहिँ उहाँले प्रिपेयर गर्नुपर्छ।
हजुर। Okay okay.
त्यो जस्तै रेसिडेन्सियल सर्टिफिकेट बनाउनु पऱ्यो, आधार कार्ड भोट कार्ड त पहिला आजकल प्रायःकोमा छ होइन, अनि पासपोर्ट यो यिनीहरू र हाम्रो रिपोर्ट अनि हाम्रो त्यो एउटा रेफरल सिट दिन्छौँ, त्यो लगेर चाहिँ मेडिकल कलेजमा जानुपर्छ।
अच्छा, ओके ओके। अच्छा।
मेडिकल कलेजमा गएपछि त्यहाँबाट एउटा ओपिडीको टिकट लिनु पऱ्यो, त्यो गएपछि डक्टरलाई भेटाएर उहाँहरूको त्यहाँदेखि त्यो प्रोसेस सुरु हुन्छ है, मेडिकल चेकअप।
ओके। अच्छा अच्छा अच्छा।
उहाँहरूको दुनियाँ त्यो टेस्टहरू छ, धेरैवटा टेस्टहरू गराउँछ।
अच्छा अच्छा।
टेस्ट गरेपछि उहाँको एउटा त्यो एआरटीमा चाहिँ रेजिस्ट्रेसन हुन्छ उहाँहरूको।
अच्छा अच्छा।
त्यो रेजिस्ट्रेसन भएपछि बादमा चाहिँ उहाँहरूलाई एउटा हरियो कार्ड दिन्छ, जुन चाहिँ एआरटी कार्ड भनिन्छ।
अच्छा।
त्यो कार्ड अनुसार चाहिँ अब हाम्रो यहाँ अहिले गोरुबथानमा स्टेट बस छैन है, तर यो स्टेट बस अब जस्तै हाम्रो गोरुबथानको लागि भनेदेखि सायद डामडिममा 8 8:30 को बिचमा एउटा State bus medical college जाँदो रहेछ।
अच्छा। डामडिमदेखि। अच्छा, okay okay. ए अच्छा अच्छा अच्छा।
मलाई डाउट भएको एक्ज्याक्ट त भन्नु सक्दिनँ, सायद त्यो बिन्दु न कहाँबाट आएको बस रहेछ, मेडिकल जाँदो रहेछ, बिन्दु टु मेडिकल होला त्यो बस, या त कुनै पनि स्टेट बस जुन चाहिँ तपाईँहरूले डाइरेक्ट पायो भनेदेखि उहाँहरूले त्यो कार्ड सो गरेर भनेदेखि चाहिँ उहाँहरूले 50% डिस्काउन्ट हुन्छ त्यो कार्डबाट, गाडी भाडा डिस्काउन्ट छ।
अच्छा अच्छा अच्छा। अच्छा। ओके, ए अच्छा अच्छा अच्छा। माने गाडी भाडामा 50% डिस्काउन्ट। अच्छा, हजुर हजुर हजुर।
अनि कतिजनाको चाहिँ अब जस्तै घरमा अब हाम्रो त हिल्स एरिया हो, म्याक्सिमम् ल्यान्डस्लाइड हुन्छ, पञ्चायतले दिन्छ होइन, कसै BPL card छ पञ्चायतलेबाट पनि फेसिलिटी पाइराखेको छ।
अच्छा अच्छा।
तर कतिजना चाहिँ एकदमै अब त्यो BPL भन्दा पनि एकदम कम्ती कम छ नि त अवस्था होइन, घरको अवस्था ठिक छैन, त्यो अवस्थामा पनि उहाँहरूले एउटा ब्लकमा बिडिओलाई एप्लाई गर्यो भनेदेखि बिडिओकोबाट पनि कतिवटा कागज उहाँहरूले सबै सहुलियत पाउँछ है।
अच्छा अच्छा।
यो अनि रासन कार्ड जसको छैन त जस्तो अब जस्तो मान्नुहोस् एकजना एआरटी पेसेन्ट छ होइन, उसकोमा उसको ग्रिन कार्ड छ तर उसकोमा रासन कार्ड छैन, त्यो कार्ड दिएर बिडिओ अफिसमा गएर उहाँहरूलाई भन्यो भनेदेखि within 1 week 7 days maximum भनेको छ।
अच्छा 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 अच्छा
हाम्रो अब हामीलाई चाहिँ त्यो जब ट्रेनिङ दियो भनेको छ, तर अब कोही बेला त ब्लक अफिसको पनि टेक्निकल प्रब्लमहरू हुन्छ होइन, कोही बेला अब त्यस्तो केही ब्लक अफिसमा केही इभेन्ट हुँदै गरेको हुन्छ, मान्नुहोस् अब जस्तो कोही बेला इलेक्सन पर्ला अरे, कोही बेला केही प्रोग्रामको सेड्युल मन्थ हुन्छ, एउटा बिजी एभ्री टाइम त फ्री हुँदैन नि त, यो आउँछ र म काम गर्छु भन्ने सबै त हुँदैन।
अच्छा अच्छा। टेक्निकलहरू कतिवटा मिस्टेकहरू। हजुर हजुर अच्छा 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 हजुर हजुर हजुर। अच्छा अच्छा हजुर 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 हजुर। हजुर हजुर।
त्यो टाइममा अलिकति टाइम लाग्न सक्छ होला होइन, तर उहाँनिर त्यो छैन भनेदेखि उहाँहरूले सबै उहाँको फेसिलिटी जुन चाहिँ कसैको घरै छैन प्रधानमन्त्री आवास योजनाको थ्रुबाट त्यो घर पनि उहाँहरूले पाउन सक्छ, तर उहाँकोमा त्यो एआरटी रेजिस्ट्रेसन कार्ड चाहिँ हुनुपर्छ, त्यो फेसिलिटीहरू दिएको छ हरियो कार्डमा।
अच्छा अच्छा अच्छा। Okay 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 okay. अच्छा ओके ओके हजुर हजुर हजुर। एआरटी रेजिस्ट्रेसन भएको हुनुपर्छ, त्यहाँबाट चाहिँ ग्रिन कार्ड हुनु पऱ्यो।
हजुर, त्यसमा ग्रिन कार्डमा फोटो टालेर उहाँको रेजिस्ट्रेसन।
ओके। अच्छा।
तर त्यो गर्दा चाहिँ अब त्यो प्लस पोइन्ट त भयो उहाँको। अर्को कुरो जुन चाहिँ अब हामीलाई चाहिँ सिकाएको हुन्छ नि त कन्फिडेन्सियलिटी, उहाँको गोपनीयता, त्यो गोपनीयता चाहिँ त्यति बेला चाहिँ ब्रेक हुन्छ भनेर चाहिँ मैले चाहिँ कतिपल्ट क्वेसन रेज गरेको छु है।
हजुर। ए ओके ओके ओके।
किनभने अब जस्तो मलाई एचआइभी लाग्यो भनेपछि म त एचआइभी छ भनेर त छाती फुकाएर हिँड्ने, अहिले पनि म समाजमा सक्दिनँ नि त, समाजले त मलाई त के गरे एचआइभी भनेपछि नराम्रो काम गरेर त त्यसलाई एचआइभी लाग्यो भन्छ।
पक्का पक्का पक्का। हजुर।
त्यो चाहिँ किन भन्दाखेरि जुन चाहिँ चारवटा टपिक छ नि एचआइभीको, फर्स्ट मोस्टली जुन चाहिँ हामी सिम्टम्स भन्छौँ है, सिम्टम त होइन मोड अफ ट्रान्समिसन भनिन्छ, सर्ने माध्यम।
हजुर हजुर। ओके ओके।
त्यसमा चाहिँ एक नम्बरमा चाहिँ आएको छ हाम्रो छ नि त, त्यसमै भनेको छ के भन्दाखेरि अनसेफ सेक्स भनेको छ नि त, भने असुरक्षित यौन सम्बन्ध भनेको छ नि त।
अच्छा अच्छा अच्छा।
त्यो भन्दाखेरि चाहिँ मान्छेको दिमागमा के गर्यो, जसलाई पनि एचआइभी भनेपछि अनसेफ सेक्सले गर्दा चाहिँ नराम्रो काम, या त यो रेड लाइट एरिया बस्यो, या त कुन चाहिँ दुनियाँभरको त्यो होइन केटीहरूसँग सुत्यो, अब केटीहरू भने पनि केटीहरूलाई छ भनेदेखि ए त्यसको त बेहोरै क्यारेक्टर त्यस्तो थियो नि त, केटाहरूसँग सुति हिँड्थ्यो, केटाहरूसँग घुम्थ्यो होइन, गऱ्यो होला नि सर्यो नि होइन।
अच्छा अच्छा अच्छा। गलत उयो छ। हजुर हजुर। ओके।
त्यो भएकोले गर्दा एउटा त्यो गलत धारणा छ हाम्रो समाजमा।
अच्छा।
दुई नम्बरमा अनस्टेरिलाइज निडल एन्ड सिरिन्ज भनेको छौँ। त्यो खासमा भनेदेखि त त्यो त हाम्रो हेल्थ डिपार्टमेन्ट अब जुन चाहिँ हामी पहिला कस्तो थियो तपाईँलाई पनि थाहा छ नि, हामी मसिन हुँदादेखि बोतलको थियो, त्यसलाई पुरा बोइल गर्नुपर्ने होइन।
हजुर। बोइल गर्नुपर्ने। हजुर हजुर हजुर।
त्यो सिरिन्ज हुनसक्छ कोही बेला बोइल गर्दा त्यो भित्र त्यो जर्म्स मर्दैन होला होइन। त्यसले गर्दा अहिले त अटो डिस्पोजेबल लाग्छ सबै प्लास्टिकको, तर त्यसलाई चाहिँ हाम्रो अब अलिकति भाइ बहिनीहरूले अपग्रेड हुँदै गएको होइन, पहिला रक्सीबाट अपग्रेड हुँदै हुँदै गएर ड्रग्समा पुग्यो, ड्रग्सबाट पनि लास्टमा इन्जेक्टमा पुग्यो नि त।
हजुर। हजुर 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 हजुर।
त्यो इन्जेक्ट गर्दा चाहिँ एउटै निडल सेयर गऱ्यो नि त होइन। अब जस्तो हामी चार पाँचजना छौँ, सबै ड्रग्स खान्छौँ, निडल एउटै सिरिन्जमा रिफिल गऱ्यो, त्यहाँदेखि आफ्नो जे खान्छ होइन, त्यहाँदेखि ब्लड एकजनाको घोच्यो, ब्लड निकाल्यो, ब्लडमा मजाले फिट।
हजुर हजुर हजुर।
अब त्यो पानीहरू त कहाँबाट ल्याउने, डिस्टिल वाटर त किन्ने कुरै आएन होइन।
हजुर हजुर। हजुर हजुर।
फेरि एक एकवटा इन्डिभिजुअल सिरिन्ज किन्ने पनि कुरा आएन। अन्त एउटै सिरिन्ज एकजनाको ब्लड ल्यायो, फिट्यो, त्यही एउटै सिरिन्ज सेयर गऱ्यो नि त। अब त्यो पनि हाम्रो समाजमा ड्रग्स खाने नराम्रै भयो। अन्त यो कतिवटा कुरोहरूले गर्दा चाहिँ हामी चाहिँ अलिकति त्यो एचआइभी भन्ने साथ नेगेटिभ सेन्समै जान्छौँ, नराम्रो। तर कोही बेला अब जस्तै हेर्नुहोस्, कसैलाई अपरेसन गर्नु पऱ्यो, पहिला पहिला के गर्थ्यो अपरेसन, त्यही सेम स्टिम गऱ्यो, बोइल गऱ्यो होइन,
हजुर।
के भन्छ एक एकवटा हतियार त थिएन नि त होइन। त्यसले गर्दा त्यो हुँदाखेरि त्योबाट सर्जरीको टाइममा फेरि ब्लड दिन्थ्यो, ब्लड दिँदा पनि के गर्थ्यो, जस्तै कसैलाई ब्लड चाहियो, ए तिम्रो ब्लड ग्रुप मिल्छ त जाउँ न भने सिधै गइदियो, तर उसको भित्र के बिमारी छ त्यो थाहा छैन।
अच्छा।
अब जस्तै एक्जाम्पल एकजनाले मलाई भन्यो, यो मान्छेको मलाई ब्लड दिँदाखेरि चाहिँ बिमार सर्यो भन्यो। अब त्यो टाइममा डाइरेक्ट ट्रान्समिसन सिस्टम थियो नि त।
अच्छा।
अब दुबो निक्लेको थियो चाहिँ जसले डोनेट गर्यो, जसलाई दियो बादमा गएर उसलाई पनि दुबो निस्क्यो अरे क्या।
अच्छा। अच्छा अच्छा। अच्छा अच्छा अच्छा।
अब त्यो कोइन्सिडेन्ट हो कि साँच्ची नै हो त्यो त मलाई भने अब उनीहरूको कुरामा होइन। अन्त मैले सिधै भने त्यो एउटा हुनसक्छ नि त, किनभनेदेखि अहिलेको जस्तो टेस्टेड हुँदैन नि त ब्लड। अहिले त अब तपाईँले कसैलाई ब्लड चाहियो भनेदेखि के गर्नुपर्छ, आफू पहिला ल्याबमा गएर डोनेट गर्नुपऱ्यो होइन, कुन चाहिँ ग्रुप चाहिएको छ त्यही ग्रुप गएर डोनेट गर्नुपऱ्यो। उसलाई त अलरेडी टेस्टेड अर्को प्याकेट दिन्छ नि त, जस्तै अब तपाईँले गएर कसैलाई ब्लड दिनुहुन्छ अरे, पहिला त के गर्यो, ब्लड ग्रुप मिल्यो, ओ पोजिटिभ गयो, खुरुक गयो दियो। तर अब तपाईँले कसैलाई ब्लड ग्रुप ओ पोजिटिभै दिनु पऱ्यो, तपाईँको ब्लड ब्याङ्कमा जम्मा गर्नु पऱ्यो, ब्लड ब्याङ्कले अर्को दिन्छ, त्यसमा तपाईँको सबै टेस्ट गर्छ, थेलिसिमियादेखिको लिएर तपाईँको एचआइभी, सिफिलिस सबै टेस्ट हुन्छ, हेपाटाइटिस बी, सी होइन, जतिवटा टेस्ट गर्नुपर्ने।
अच्छा। ओके। अच्छा।
मोटामोटी प्राइभेटमा हो भनेदेखि तपाईँको झन्डै झन्डै 20-25 हजारको बिल जस्तोको चाहिँ फ्रीमा टेस्ट हुन्छ।
Okay okay okay.
कुनै इन्फेक्सन भेटायो, बिमारी भेटायो, त्यो डिस्कार्ड हुन्छ। तर यदि एचआइभी भेटायो भनेदेखि चाहिँ तपाईँको डिटेल्स राखेको हुन्छ, त्यो ब्लड ब्याङ्कले उसको नियर बाई एड्रेस कुन छ, अब जस्तो गोरुबथान भयो, मलाई फोन गर्छ, यो मान्छेको ब्लडमा चाहिँ हामीले चाहिँ ब्लड डोनेटको लागि आएको थियो, उसकोमा चाहिँ यस्तो यस्तो इन्फेक्सन छ, उसलाई ट्रेस गरेर लिएर टेस्ट गरौँ।
अच्छा अच्छा। ओके। अच्छा अच्छा। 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 अच्छा।
अब डाइरेक्ट फेरि म गर्नु सक्दिनँ होइन, अन्त ल्याबले नै तपाईँलाई फोन गर्छ, सपोज गरेपछि तपाईँ आएर मलाई भेट्नु पऱ्यो, त्यहाँदेखि हामी बात मारेर त्यहाँदेखि तपाईँको कन्सेन्ट लिएर चाहिँ टेस्ट हुन्छ।
अच्छा। अच्छा।
त्यसो गर्नु एउटा त्यो क्राइटेरिया छ, त्यो डाइरेक्ट गर्नु पनि सक्दिनँ।
अच्छा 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 है। अच्छा अच्छा अच्छा। ओके।
तर आफूलाई अब कतिजनालाई चाहिँ कस्तो हुन्छ, एचआइभी टेस्ट गर्नु मन लाग्यो आएर डाइरेक्ट गर्दा हुन्छ।
अच्छा, ओके।
तर जुन चाहिँ अब यो डोनेसन भयो, ब्लड डोनेसन क्याम्पहरू भयो, ब्लड दिनु होइन, यो त जस्तो हस्बेन्ड वाइफ अहिले डेलिभरीको टाइममा भनौँ, प्रेग्नेन्सीको टाइममा अघि भने नि हामीले पहिल्यै त्यो ट्रेन्ड सुरु गऱ्यौँ भनेदेखि त यो पर्थेन होला।
हजुर। हजुर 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 हजुर।
तर अहिले के गर्यो, अब जस्तो वाइफ बिहा गरेर पछि त प्रेग्नेन्सी हुन्छ हुन्छ, प्रेग्नेन्सी त त्यो बिहा गरेको कपाललाई त हामी त नराम्रो काम गरेस् त भन्न सक्दिनँ।
पक्का पक्का पक्का।
तर भोलिको दिनमा वाइफ जब ओटी पस्छ होइन, सिजर हुन्छ या त केही हुन्छ, इनकेस अहिले हेमोग्लोबिन कम्ती छ, म्याक्सिमम् हुन्छ, ब्लड दिनु पऱ्यो अरे। अन्त त्यति बेला चाहिँ किन हस्बेन्ड वाइफको अहिले प्रेग्नेन्सीमा टेस्ट गराउँछ भन्दा एउटा मेन कारण चाहिँ हुन्छ, यदि भोलिको दिनमा त्यो वाइफ हस्बेन्ड वाइफमा कसैलाई पनि एचआइभी छ, नानीलाई कसरी जोगाउने, यो चाहिँ फोर्थ लाइनमा आउँछ, जुन चाहिँ ट्रान्समिसनमा मदर टु चाइल्ड भनेको छ।
अच्छा अच्छा।
त्यसमा चाहिँ त्यो जुन चाहिँ आमा, एउटा गर्भवती आमाबाट नानीमा सर्छ, फेरि त्यो नानीमा सर्छ भनेपछि चाहिँ कस्तो भन्दाखेरि जब 9 महिना आमाको पेटभित्र हुन्छ नि, त्यो नानीलाई सर्दैन, जब पेटबाट बाहिर निस्किन्छ त्यो टाइम हुन्छ नानीलाई।
अच्छा। ओके ओके ओके।
पेटभित्र भइन्जेल त हामी भन्छौँ नि, अब नर्मली पनि हामी भन्छौँ होइन, आमाको पेटमा भएपछि आमाले जे खायो नानीलाई त्यही जान्छ भनेपछि आमाको ब्लडमा त ब्लड पनि जानु, ब्लड भेसलबाट त गयो, एचआइभी चाहिँ किन गएन त, जानु पऱ्यो नि त।
हजुर हजुर। हजुर हजुर हजुर।
खाना जान्छ भनेदेखि आमाले त भात खाएको त चामलको सिट्टा डल्लै त नानीको पेटमा त पस्दैन।
पस्दैन।
त्यसो भने त उसको त ब्लड बनेर त्यो ब्लडबाट के के उयसबाटै गएको हो होइन।
ओके।
तर के हुन्छ भने आमाको पेटमा त्यो नानी भइन्जेल चाहिँ केही पनि हुँदैन। तर सपोज नर्मल डेलिभरी भयो भने गर्नु सक्छ आजकल चाहिँ, तर आमालाई त्योभन्दा अगाडि चाहिँ खालि घरमा डेलिभरी हुँदैन, हस्पिटलमै गर्नुपर्छ।
अच्छा। अच्छा। अच्छा।
फेरि यहाँ गोरुबथान हस्पिटलमा हुँदैन यो, किनभनेदेखि यसको लागि यहाँ त्यो क्राइटेरिया पुग्दैन, सिस्टम पुग्दैन।
अच्छा। धेरै सिस्टमहरू चाहियो। अच्छा अच्छा अच्छा।
अनि र पनि हाम्रो प्रिकसनको लागि दबाई चाहिँ छ है, त्यसमा चाहिँ हामी टिएलडी दिन्छौँ।
अच्छा। अच्छा।
पहिला आमालाई ट्याब्लेट दिन्छ, आमालाई त्यो डेलिभरीभन्दा 2 घन्टा अगाडि त्यो ट्याब्लेट खुवाउनुपर्छ। त्यसले गर्दा जति पनि आमाको भाइरस जति जति छ त्यसलाई एक साइडमा लगेर कन्ट्रोल गरेर राखिदिन्छ।
अच्छा अच्छा अच्छा।
अनि नानीलाई जस्तो जन्मिन्छ विदिन 72 आवर्स भनेको छ, नानीको ओजन गर्नुपर्छ, त्यसको एउटा क्यालकुलेसन गरेर कति ड्रप त्यही नानीलाई दबाई खुवाउनुपर्छ।
अच्छा। अच्छा। अच्छा, ओके ओके।
तर त्यो नर्मल डेलिभरीको टाइममा चाहिँ नानीको जिउभित्र चाहिँ अलिकति पनि त्यो ब्लड चाहिँ लाग्नु हुँदैन
अच्छा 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 अच्छा।
न, त्यो टाइपले बचाउन सकिन्छ एउटा। अर्को कुरो चाहिँ सिजर गरेर पनि बचाउन सक्छ। सिजर गर्दा पनि हेर्नुपर्छ नानीको जिउमा चाहिँ अलिकति पनि चोटपटक लाग्नु भएन, प्लस मुखबाट त्यो ब्लडहरू कहीँ पनि कुनै पनि पार्ट्सबाट ब्लड चाहिँ पस्नु भएन नानीलाई।
अच्छा। अच्छा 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 अच्छा।
अनि त्यो गरेपछि, त्यति गरेपछि नानीको त्यहाँदेखि चाहिँ पहिला 28 दिनमा एउटा ब्लड स्याम्पल लिन्छौँ, त्यो क्यालकाटा नाइसेटमा जान्छ, त्यहाँबाट त्यो रिपोर्ट आउँदा 10-15 दिन लाग्छ होइन।
अच्छा।
अब यहाँबाट पुग्नै बाई कोरियर गर्नु पऱ्यो, अन्त त्यसले गर्दा यताउता गर्दा गर्दा 10 to 15 डेजमा चाहिँ हामी रिपोर्ट पाउँछौँ बाई मेल।
अच्छा। अच्छा अच्छा।
यदि नेगेटिभ आयो भनेदेखि चाहिँ फेरि आयो भने पनि नानीलाई त्यहाँदेखि पुरा कन्ट्रोलमा दबाई खुवाइरहनुपर्छ हामीले।
अच्छा अच्छा अच्छा।
त्यसो गरेर पोजिटिभ आयो भने पनि नानीको दबाई सुरु हुन्छ। तर नानीको पहिला 45 डेज, त्यहाँदेखि फेरि 6 महिना, 3 महिना, 6 महिना, 18 महिनासम्म नानीको टेस्ट गराइरहनुपर्छ।
अच्छा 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 अच्छा।
र नानी जबसम्म 18 महिना पुग्यो, यदि सबै रिपोर्ट नेगेटिभ आयो भनेदेखि चाहिँ 18 महिनासम्मको नेगेटिभ आयो भनेदेखि चाहिँ त्यो नानी सेफ हो, सेफ भयो।
अच्छा अच्छा, सेफ भयो त्यहाँबाट चाहिँ।
तर पनि हामी चाहिँ के गर्दैछौँ अहिले, कसै चाहिँ फ्यामिली नै अब त्यो त्यस्तो नानीहरू धेरै छ यहाँ गोरुबथानमा भइसकेको छ, अहिलेसम्म नेगेटिभ छ।
अच्छा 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 अच्छा।
आमा बाबाले नै 2 वर्षको हुँदा कसैलाई, कसै 2.5 वर्षको हुँदा अहिलेसम्म टेस्ट गराउँदैछ।
ए अच्छा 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 अच्छा।
अनि जस्तै अझै एकजनाले कति नानी 5 वर्ष 6 वर्ष लाग्यो भन्दै थियो, टेस्ट गर्नु ल्याउँछु ल भनिराखेको छ।
हजुर।
अनि कुनै पनि टाइम तिमीहरू फ्री भएकोलाई लिएर आऊ, होइन यही दिन ल्याऊ भनेर चाहिँ डेट चाहिँ छैन, उनीहरूले उनीहरूको टाइम अनुसार लिएर आउँछ।
अच्छा अच्छा अच्छा। अच्छा अच्छा अच्छा। र पनि अहिलेसम्ममा नानी सेफै छ, सेफै छ, नेगेटिभ छ है।
नानी सेफ छ, नेगेटिभ छ।
अच्छा, ठिकै छ भास्कर साथी, फेरि होइन कुराकानी गरौँ र कुराकानीलाई अलिकति ब्रेक दिउँ है। त्यति बेलासम्म तपाईँ पानी लिँदै गर्नुहोस्।
हजुर
त्यो किन ब्रेक गर्दैछौँ भन्दाखेरि हाम्रो धेरैजना शुभचिन्तक दाताहरू हुनुहुन्छ, उहाँहरूको नाम पढ्छु है एकछिन।
ए
उहाँहरू हुनुहुन्छ हाम्रो शुभचिन्तक अनि दाताहरू हुनुहुन्छ रतन थापा एक्जिक्युटिभ सभासद गोरुबथान, कुन्दन प्रधान मालबस्ती, प्रणय गुरुङ प्रोप्राइटर गोरुबथान ग्रामीण इन्डियन वितरक, Pranay Pradhan director Zydus academy, John Brito Banerjee director Saint Francis Assisi school, Sanjay Baraili headmaster Judhbir higher secondary school, Vishal Pariyar assistant headmaster Judhbir higher secondary school, Tapan Rinho, Pratiksha Gurung Rinho, Chandan Rinho Halewan, Dhanraj Rai founder vision Gorubathan, Punam Pariyar headmistress Judhbir junior basic school, Anjan Rai proprietor Abhinay homestay Dandagaun, today's tailor Ganesh Dhara, major readymade garment store Gorubathan Gairigaun Gorubathan. यहाँहरू जति पनि हाम्रा शुभचिन्तक अनि दाताहरू हुन्छ, यहाँलाई हामी हेलो वेब 24 को पक्षबाट मुरी मुरी धन्यवाद दिन चाहन्छौँ र आगामी दिनमा पनि तपाईँहरूबाट यस्तै साथ र सहयोगको अपेक्षा साँच्दछौँ। र विशेष गरेर दर्शकहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि आजको हाम्रो अर्ग्यानिक गफको विषय रहेको छ HIV AIDS माथि र यसमा चाहिँ हाम्रो सधैँ हामीहरू अर्ग्यानिक गफमा विभिन्न प्रकारको कुराकानीहरू गर्दै थियौँ, तर आज चाहिँ हाम्रो स्वास्थ्यलाई लिएर पनि गर्नुपर्ने, किनभने हाम्रो यो अर्ग्यानिक गफमा विविध प्रकारको चर्चाहरू गरिन्छ है। त्यसकारण आज चाहिँ स्वास्थ्यलाई लिएर, किनभने स्वास्थ्य भन्ने कुरा यति महत्त्वपूर्ण चिज हो। स्वस्थ रह्यौँ भने हाम्रो स्वास्थ्यमा केही गडबडी भयो भने हामीले धेरै कुरा सोचेको कामहरू गर्न सक्दैनौँ र आफूले चाहेको जस्तो गर्न सक्दैनौँ। त्यसकारण स्वास्थ्यलाई लिएर हामीहरू आजको चर्चा गरिरहेको छौँ र आजको हाम्रो स्वास्थ्य पनि विशेष गरी HIV AIDS, जो चाहिँ तपाईँको एक समय त के अहिले पनि भन्यो भने हामीलाई हाम्रो समाजमा HIV AIDS positive गरिन्छ, त्यस्तोबाट अब के गर्नु सकिन्छ, के कस्तो छ उपायहरू, माने के कारणले लाग्छ, यसबाट बाँच्ने उपायहरू के के छ होइन, त्यो सम्बन्धी जान्नको लागि हाम्रो दर्शकहरूलाई बुझाउनको लागि पनि हाम्रो आजको हाम्रो ICTC counsellor जो चाहिँ स्पेसलिस्ट होइन, HIV एड्समाथि स्पेसलिस्ट हाम्रो भास्कर साथी हुनुहुन्छ, एकजना मिलनसार व्यक्ति। त्यसरी उहाँलाई धेरै वर्षदेखि उहाँलाई यो क्षेत्रमै काम गर्नुभएकोले गर्दाखेरि र उहाँको काम गर्ने क्षेत्र पनि यही परेकोले गर्दाखेरि उहाँलाई यो विषयमा धेरै जानकारी रहेको छ। त्यसै कारण हाम्रो दर्शकहरूलाई लागि आज यो चर्चा गरिरहेका छौँ र दर्शकहरूलाई पनि यो विषयमा कुनै पनि विषयमा तपाईँलाई आफ्नो जिज्ञासा रहेको खण्डमा आजको हाम्रो अतिथिसँग तपाईँले हाम्रो कमेन्ट बक्समा गएर तपाईँले लेख्न सक्नुहुन्छ र तपाईँले आफ्नो राख्नुभएको जिज्ञासालाई म कमेन्ट मार्फत पढेर उहाँलाई सुनाउनु छु र उहाँले त्यसको प्रत्युत्तर तपाईँलाई दिनुहुनेछ। र फेरि पनि कुराकानीलाई अलिकति सुरु गर्नुभन्दा अगाडि साथी हाम्रो उयोपट्टि जाउँ ल, हाम्रो यता कमेन्टपट्टि जाउँ न ल।
हुन्छ, हस्
हाम्रो दर्शकहरूले फर्स्टमा हाम्रो प्रणय गुरुङ साथी जो चाहिँ गोरुबथान ग्रामीण इन्डियन वितरकका प्रोपाइटर, साथै हाम्रो गोरुबथान फ्युचर भिजनका फाउन्डर हाम्रो साथी एकदम मिलनसार साथी हुनुहुन्छ प्रणय गुरुङ साथी लेख्नुभएको छ, so good to see Bhaskar भाइ भनेर लेख्नु भएको रहेछ हाम्रो प्रणय गुरुङजीले तपाईँलाई है।
हजुर, thank you, प्रणाम प्रणय दा, तपाईँहरूको आशीर्वाद हो। धेरै पुरानो प्रणय दासँग त धेरै पुरानो, म त्यहीँ बसेको हो।
तपाईँको धेरै है तपाईँहरूको उयो नि रिलेसन। ए अच्छा, त्यहाँ बस्नुभएको नि त है पहिला।
हजुर, धेरै बसेँ त्यहाँ प्रणय दादाकोमा।
अच्छा अच्छा अच्छा, त्यसरी उहाँले फेरि लेख्नु भएको छ, भेरी नाइस प्रोग्राम लेनिन साथी भनेर लेख्नु भएको छ। Thank you Pranay साथी, तपाईँहरूको सबैजनाको सहयोग हो होइन, आज यो प्रोग्राम चलिरहेको छ राम्रोसँगले। त्यसकारण हाम्रो फेरि त्यसपछि हाम्रो डम्बर राई सर चिन्नुभयो नि है, हाम्रो मल्टी ट्यालेन्टेड डम्बर राई सर, उहाँले लेख्नुभएको छ, साथी भास्कर साथी साथै लेनिन सर समग्रमा गुड इभिनिङ भन्न चाहे, आजको गफ जनचेतनामूलक रहेको छ।
हजुर
एकदम स्योर हामीले भन्न चाहेको पनि आजको हाम्रो गफ कोही बेला त जनचेतनामूलक पनि होस् भन्ने पनि हो, त्यसै कारण आजको हाम्रो जनचेतनामूलक नै रहेको छ। र thank you कमेन्टको लागि डम्बर सर तपाईँलाई पनि। बबिता छेत्रीज्यूले लेख्नुभएको छ, भेरी गुड नानी भनेर लेख्नु भएको रहेछ है। चिन्नुहुन्छ तपाईँ बबिता छेत्रीज्यूले है, thank you.
चिन्छु।
र तपाईँले भेरी गुड नानी भनेर लेख्नु भएको छ, हामी दुईजना नानीकोबाटै धन्यवाद तपाईँलाई है। पुनम राई, हाम्रो पुनम राई बहिनीले लेख्नुभएको छ, आजको एपिसोड पक्का स्वास्थ्यमा जानकारीमूलक रह्यो, धेरै धन्यवाद भास्कर दा र लेनिन दाजुलाई भनेर हाम्रो पुनम बहिनीले लेख्नु भएको रहेछ। एकदम thank you हामी दुईजना।
भने हाम्रो अतिथि।
आज होइन, यता हाम्रो पुनम राई गाउँको बहिनी, पुनम बहिनी है, उहाँले लेख्नु भएको रहेछ।
ए हजुर,
त्यसको लागि बहिनीलाई पनि तपाईँको यो कमेन्टको लागि हामीहरू धन्यवाद दिन चाहन्छौँ। होइन, त्यसरी नै हाम्रो आदरणीय दाजु निशान दास राईले लेख्नु भएको रहेछ, HIV AIDS विषयमा खुबै जानकारीमूलक कार्यक्रम हेरिँदैछ, लेनिन भाइ र भास्कर भाइलाई धन्यवाद, हाम्रो निशान दाजुले लेख्नु भएको छ। हामीहरू दुईजनाबाट दाजुलाई पनि धेरै धेरै धन्यवाद, तपाईँले हाम्रो कार्यक्रम हेर्दै गर्नुहोस् है, त्यसको लागि पनि तपाईँलाई धेरै धेरै धन्यवाद। र गोर्खे केटोले लेख्नुभएको छ, thank you so much है तपाईँहरू दुईजना सरहरूलाई भनेर हाम्रो गोर्खे केटोले लेख्नु भएको रहेछ है।
हस्, thank you thank you.
thank you हाम्रो गोर्खे केटोलाई हाम्रो दुईजनाकोबाट पनि thank you so much है। त्यसरी नै हाम्रो रोशन शेर्पा ज्यूले लेख्नुभएको छ, नमस्कार दाजु कस्तो हुनुहुन्छ अनि भनेर लेख्नु भएको रहेछ। रोशन शेर्पा चिन्नुभयो तपाईँले?
चिन्नु भयो
चिन्नुभयो भने नि। र जेसुकै होस् रोशन भाइलाई पनि हामी दुईजना दाजु भन्नुभएको छ, हामीहरू दुईजना दाजुकोबाट तपाईँलाई पनि नमस्कार।
हामी सबै।
अनि हामी दुईजनै सन्चै छौँ र आज यो HIV एड्समाथि हामीहरू कुराकानी पनि गरिरहेको छौँ, हाम्रो कार्यक्रम हेर्दै गर्नुहोस्। र त्यसरी नै हाम्रो DC प्रधानज्यूले लेख्नुभएको छ, thank you organic Guff and Bhaskar भाइ for so many important informations भनेर हाम्रो DC प्रधानज्यूले पनि लेख्नु भएको रहेछ है।
ए हुन्छ, thank you भेना।
यहाँलाई पनि thank you so much. तपाईँ ए हो तपाईँको भेना है?
मेरो छिमेकी भेना हुनुहुन्छ,
ओके ओके, छिमेकी भेना भनेको चाहिँ?
माथिल्लोपट्टिको क्या, उहाँ एक्चुअली आर्मी अम्बियोको हुनुहुन्छ, यतै हुनुहुन्छ नि, ठिकै त्यो मेरो घरको माथिल्लोपट्टि रिटायर हुनुहुन्छ।
ए ओके ओके ओके, अच्छा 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 है, अच्छा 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 अच्छा, ए अच्छा अच्छा, हुन्छ। हामी दुईजनाकोबाटै thank you तपाईँलाई पनि हेरिदिनु हुँदो रहेछ हाम्रो कार्यक्रमलाई है। त्यसरी नै प्रवेश छेत्रीले नमस्कार अनि भास्कर दा भनेर प्रवेश छेत्री भाइले पनि लेख्नुभएको छ, भाइलाई पनि नमस्कार दुईजनाकोबाट है।
नमस्कार भाइ,
र दर्शकहरूलाई एउटा कुरा जानकारी के गराउन चाहन्छु भने आज हाम्रो सधैँको कालो है पर्दादेखि अलिकति चेन्ज भएको छ है। यो हाम्रो सेटअपमाथि पनि तपाईँले राख्न सक्नुहुन्छ, तपाईँलाई के कस्तो लाग्दैछ हाम्रो सेटअपहरू है, डाँडाकाँडाहरू के कस्तो लाग्दैछ, गफ अनुसारको यो डाँडाकाँडा हुँदैछ भएको छैन त्यो पनि तपाईँले भनिदिनुहोस् होला है।
डाँडा काँडा राम्रो छ।
र हाम्रो च्यानललाई, हाम्रो पेजलाई अहिलेसम्म तपाईँले फलो गर्नुभएको छैन भने हाम्रो पेजलाई पनि फलो गरिदिनुहोस्। त्यसरी नै हाम्रो च्यानललाई पनि युट्युबमा गएर सब्सक्राइब गरिदिनुहोस् र हाम्रो गफ मन परेको खण्डमा तपाईँले हाम्रो गफलाई पनि लाइक सेयर कमेन्ट गरिदिनुहोस्, किनभने तपाईँहरूको लाइक सेयर कमेन्ट फलो र सब्सक्राइबले गर्दा नै हामीहरूलाई थप ऊर्जा मिल्नेछ होइन। र आगामी दिनमा पनि विभिन्न प्रकारको कार्यक्रमहरू हामी लिएर तपाईँहरू समक्ष उपस्थित हुनेछौँ भन्दै फेरि हाम्रो कार्यक्रममा अब फेरि अगाडि बढाउँ होइन साथी।
हस्,
अब हामीले तपाईँले अघि भन्नुभयो होइन, कसरी HIV अनि एड्समा भिन्नता कसरी लाग्छ, अन्त सरकारबाट लागिसकेपछि के के सहुलियतहरू सेवाहरू पाउन सकिन्छ त्यो कुराहरू भनिदिनु भयो।
हजुर
अब कुरा फेरि के आयो भने त्यो समस्या पनि भयो, यता यता के के पाउने त्यो कुरा पनि भयो, अब समाधानपट्टि जाउँ होइन।
हुन्छ।
समाधानमा चाहिँ जस्तो योबाट बाँच्नुको लागि मेन मेन अब पोइन्ट्सहरू चाहिँ के के छ साथी, त्यो पनि हाम्रो बताइदिनुहोस् अब।
यसमा त मेन खासमा हो भनेदेखि चाहिँ यसमा त त्यस्तो केही छैन है।
अच्छा अच्छा,
किनभनेदेखि जुन चाहिँ एउटा मोड अफ ट्रान्समिसन, एक नम्बर फेरि म एकपल्ट दोहोऱ्याउँछु है, मोड अफ ट्रान्समिसन चारवटा छ।
ओके ओके ओके, हो,
एउटा अनसेफ सेक्स भनेको छ, अनसेफ सेक्स असुरक्षित यौन सम्बन्ध भनिन्छ।
अच्छा,
यसमा कुनै पनि प्रोटेक्सन, जस्तो हस्बेन्ड वाइफको एउटा लिगल हो नि त रिलेसन, तर त्यहाँदेखि बाहिर गयो भने फाल्टुसँग रिलेसन भयो भने एउटा त सेफ्टी मेजर्स युज गर्नु भन्नु मतलब कन्डम युज गर्नु पऱ्यो है, या त गर्दै नगरेको राम्रो हो होइन, गर्छ भने कन्डम युज गर्नु पऱ्यो, त्यो एउटा सेफ्टी मेजर्स भइगयो।
अच्छा अच्छा, ओके
दुई नम्बरमा आउँछ जुन चाहिँ अनस्टेरिलाइज सिरेन्ज एन्ड निडल भनेको छ। अब जस्तै सुईहरू अघि भने हस्पिटलमा त म्याक्सिमम् आजकल जुनै पनि हस्पिटल होस् कहीँ पनि होस् हस्पिटल यो डिस्कार्डेबल आउँछ, मतलब एकजनाले एउटा युज गरेर अर्को सेकेन्ड युज हुँदैन।
ओके, हजुर हजुर,
तिन नम्बरमा आउँछ तपाईँको इन्फेक्टेड ब्लड भनेको छ, जस्तो अघि मैले भनिहालेँ ब्लड डोनेसन होइन, त्यो ब्लड दिँदा लिँदा अलिकति तपाईँहरूले जस्तै भए पनि कहीँ गएर ब्लड दिनु लिनु पऱ्यो भनेदेखि ब्लड ब्याङ्कमै गएर एक्सचेन्ज गराउनुहोस्। त्यो कतिजना हुन्छ नि अलिकति दादा टाइपको गरेर हस्पिटलमा धम्काएर होइन, जानु सक्दिनँ, ल्याउनु सक्दिनँ, त्यो गऱ्यो भनेदेखि आफूले आफ्नै फ्यामिलीमा रिस्क हुन्छ, त्यो नगरौँ, ब्लड ब्याङ्ककै ब्लड युज गरौँ। अर्को 4 नम्बर त आयो आमाबाट नानीमा, मदर टु चाइल्ड भनेको छौँ, त्यो पनि इन्फेक्टेड मदर टु चाइल्ड हो है, सबै त होइन, तर जसलाई एचआइभी छ। यही चारवटा मात्रै हो कारण हामीले सर्ने पनि जोगिने पनि यही चारवटै हो।
ओके, अच्छा अच्छा, ओके ओके ओके।
अनि मेन कुरो हामीले तिनवटा हो, तिनवटामा हामी ब्लडको चाहिँ म अलिकति के भन्छु भन्दाखेरि हामी नेपाली जति जति पनि छौँ गोर्खे, हामी कोमल हृदय भएको हो नि त है।
अच्छा
एउटा म मेरो साथीहरूलाई भन्छु, हामी चाहिँ कस्तो खालको मान्छे भन्दा हामी चाहिँ नि नाम चाहिँ धनबहादुर, धन नभएको होइन, हामी चाहिँ कस्तो भने मनबहादुर मात्रै हो क्या, मन चाहिँ ठुलो हुन्छ, गर्नु केही सक्दैनौँ, तर र पनि हामी कोसिस गर्छौँ नि।
अच्छा अच्छा अच्छा, ओके।
त्यो कोसिस गर्दा चाहिँ जस्तो कसैलाई केही बिमार छ थाहा छैन, चोट लाग्छ, केही हुन्छ, घाउसो, हामी अत्तालेर पुग्छौँ नि हेर्नु, एक्सिडेन्ट भएको जग्गामा पनि हामी अत्तालेर पुग्छौँ है।
हजुर हजुर हजुर
अहिले अब हाम्रो गुवाको सिजन छ गोरुबथानमा, गुवा टिप्ने होड हुन्छ होइन, यति बेला कसै रुखबाट गुवाको बोटबाट झरेर चोट लाग्छ, कसैलाई त्यो के अरे कचिया नि कचियाले काटिन्छ, या त कसैलाई त्यो भुइँतिर फ्याँकेको के के त्यो चोखीहरू हुन्छ नि होइन, त्यस्तोले काटिन्छ।
हजुर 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 हजुर
हामी के गर्छौँ, खुन आयो भनेर ट्यापै पक्रिनु पुग्छौँ नि, त्यो चाहिँ नगरौँ।
हजुर हजुर, Okay okay okay.
किनभने आफ्नोमा चोटपटक लागेको छ, उसको केही पनि बिमार छ भनेदेखि त्यो डाइरेक्ट जब डाइरेक्ट काँचो आलो घाउ, नेपालीमा आलो घाउ भन्छौँ नि, दुईवटा काँचो खुन र आलो घाउ मिस्यो भनेदेखि चाहिँ कुनै पनि इन्फेक्सन सर्न सक्छ।
Okay okay okay.
त्यसमा 1 नम्बर चाहिँ एचआइभी सर्ने चान्सेस। एचआइभीमा कस्तो छ भने यसमा पर्सेन्टेज छुट्याएको छ। एचआइभी सर्नु 0.05% भनेको छ सेक्समा। तर सेक्समा चाहिँ किन 0.05लाई भएन तापनि किन बेसी एचआइभी सेक्सलाई चाहिँ उयो लियो भन्दाखेरि म्याक्सिमम् सरेको चान्स, जति जहाँ जहाँ टेस्ट गरायो एचआइभी सरेको 1 नम्बरमा चाहिँ भेटाएको चाहिँ सेक्सले गर्दा नै भेटायो नि त।
अच्छा, ओके ओके, हजुर हजुर।
जब फर्स्टमा होइन 1981मा 86मा फर्स्ट जब एचआइभी डिटेक्ट भयो, यो अफ्रिकाको एउटा सेक्स वर्करमा भेटायो नि त है।
अच्छा, हजुर,
र त्यसरी नै 1991मा केरलामा जुन चाहिँ फर्स्ट इन्डियाको फर्स्ट एचआइभी बिमारी भेटायो 1991मा केरला, त्यो पनि ब्रोथेलमा भेटायो, मतलब रेड लाइट एरियामा सेक्स वर्करसँग भेटायो नि त होइन।
अच्छा अच्छा अच्छा, ओके ओके ओके, हजुर।
त्यस्तो गर्दा चाहिँ कति जग्गा चाहिँ त्यसरी आएकोले गर्दा 1 नम्बर मानेको हो। तर सेक्समै हो भनेदेखि चाहिँ 0.05 मात्रै हो। त्यो चाहिँ किन भन्दाखेरि केटीकोबाट त उल्टा केटालाई उयो हुने चान्सेस कम्ती हुन्छ, किन केटाको पम्पो झर्छ त, केटाको ओभरफ्लो हुन्छ नि त, आउटफ्लो हो नि त, केटी त इन मात्रै हो नि त।
हजुर हजुर हजुर, अच्छा अच्छा,
तर केटीबाट केटालाई पनि सरेको छ, केटाकोबाट केटीलाई पनि सरेको छ होइन।
ओके ओके।
त्यो अनसेफ सेक्सले गर्दा हुनसक्छ, तर म्याक्सिमम् 0 पोइन्ट ब्लड ट्रान्समिसन चाहिँ 99.9% हो नि त ब्लड चाहिँ,
ब्लड थ्रु ब्लड चाहिँ ओके
ब्लडको थ्रु। अनि एचआइभीमा पनि हाम्रोमा हामी 9-10तिर जब पढ्यौँ आरबिसी र डब्लुबिसी, यसमा चाहिँ डब्लुबिसी चाहिँ डल्लै डिस्ट्रोय गरिदिन्छ नि त यो एचआइभीले चाहिँ।
ओके,
त्यहाँदेखि मान्छे कमजोरी हुन्छ नि त, खाना खानु मन नलाग्ने, विकनेस हुने, धेरै कुराहरू प्रब्लम हुँदै जान्छ नि डब्लुबिसी कम्ती भयो भनेदेखि होइन।
अच्छा अच्छा, ओके।
अनि त्यसले गर्दा 99.9 हो। अनि आएर तपाईँको यो निडल सिरिन्जमा चाहिँ 0.25% मात्रै भनेको छ यसमा पनि है। किनभने निडल त आजकल त सबै डिस्कार्डेबल भयो, पहिलाको अरू इन्फेक्सनबाट पनि हामी सबै जोगिन्छौँ जस्तो लाग्छ।
अच्छा। साथी यो अब जस्तो पहिला 2000 मैले अघि पनि कुरा गरेँ होइन, 2010-11तिर चाहिँ माने एचआइभी एड्स पोजिटिभहरूलाई चाहिँ के हुन्छ भने एकदम समाजमा नराम्रो प्रकारले हेरिन्थ्यो होइन, छिछि दूर दूर गरिन्थ्यो, घृणा गरिन्थ्यो होइन, त्यस्तो थियो।
हजुर
अन्त अहिले माने अहिलेको वर्तमान स्थितिमा चाहिँ कस्तो छ समाजमा, त्यो के हेर्ने दृष्टिकोणमा पहिलाको भन्दा चेन्जेस भएको छ कि सेम छ?
हजुर, अहिले धेरै चेन्जेस आइसकेको छ नि, अहिले त मान्छेले एक्सेप्ट गर्दैछ नि त, आएर टेस्ट गर्दैछ।
हजुर अच्छा
र त्यो चाहिँ कसरी मान्छे भन्दा अब टेस्ट रेट मैले अघि पनि भनेँ नि, पहिला आउँदाखेरि मेरो महिनामा सालमै भनौँ न 200देखि 300वटा हुने होइन, महिनामा 50वटा 60वटा पनि रिपोर्ट बनाएको छु।
अच्छा अच्छा
अहिले महिनामा मेरो कोही बेला 200वटासम्म रिपोर्ट जान्छ, रेकर्ड जान्छ, मन्थली रिपोर्ट महिनामा होइन।
अच्छा अच्छा, महिनामा?
अब त्यतिमा सोच्नुहोस् त, पहिला 40वटा भने अहिले महिनामा 200वटा, 200जनाले टेस्ट गर्छ, त्यो पनि प्रेग्नेन्सी मदर छोडेर।
अच्छा, Okay okay okay.
हो, प्रेग्नेन्सी मदर छोडेर पनि त्यो पनि। अच्छा, Okay okay.
छोडेर। पहिला त प्रेग्नेन्सी मदर मिलाएर पनि 40देखि 50जना रिपोर्ट पठाउनु पर्थ्यो मन्थली। अन्त उताबाट किन कम्ती, किन कम्ती, अब मान्छेलाई धेरै अहिले त अवेरनेस छ नि त।
हजुर। अब साथी, तपाईँ आइसिटिसी यो काउन्सिलरको हिसाबमा एक्चुअली आइसिटिसीको माने मेन काम चाहिँ के हुन्छ?
आइसिटिसीको मुख्य काम चाहिँ अब एज अ काउन्सिलर चाहिँ मेरो काम चाहिँ खालि परामर्श दिनु हो।
अच्छा।
यसमा चाहिँ एचआइभीको बारेमा उहाँहरूलाई जानकारी पुरा गराउनु हो। त्यो जानकारी गराएपछि यदि कसैलाई एचआइभी लागेको पोजिटिभ आएको खण्डमा उसलाई एआरटी मेडिकल कलेजसम्म पुऱ्याउनु, मतलब रेफर गरेर यहाँबाट मैले फर्मसर्म भरेर, अब अनलाइन आजकल त सबै अनलाइन सिस्टम हुन्छ, अनलाइनबाट मैले डाटा उसको फरवर्ड गरेर रिपोर्टहरू फरवर्ड गर्नुपर्छ होइन। त्यो गरेपछि डकुमेन्ट्स लिएर उहाँले अब जुन चाहिँ मैले भन्छु त्यो डकुमेन्ट्स लगेर उहाँ गएपछि उहाँबाट एआरटी उसको दबाई सुरु भएपछि बिचमा यदि अघि भने नि हराउने, त्यो हराएकोलाई खोज्ने।
हजुर। अच्छा।
या त बिचमा अब जस्तै लकडाउनको टाइममा के भयो भनेदेखि अब यहाँबाट दबाई लिनु जानु सकेन, त्यति बेला चाहिँ मैले हाम्रो बिएमओ सर एकदमलाई भनेर उहाँहरूको कार्ड जम्मा गरेर गएर दबाई लिएर घर घर स्कुटीमा, फेरि आफ्नै स्कुटीमा आफ्नै त्यो खर्चमा सबै पुऱ्याउनु सक्नु गएको त्यो कामहरू गर्नुपर्छ।
अच्छा। अच्छा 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 अच्छा। तपाईँले अहिलेसम्म कतिवटा यस्तो सङ्घ संस्थासँग चाहिँ मिलेर काम गरिसक्नु भएको छ, माने यो एचआइभी एड्स रिलेटेड संस्था, सङ्घ संस्थासँग?
यो एचआइभी रिलेटेड चाहिँ कस्तो भयो भन्दाखेरि म जब कलेज मेरो ग्रेजुएसन खतम भयो है, भएपछि म सिलगढीमा एउटा इन्सुरेन्स कम्पनीमा काम गर्दै थिएँ है।
अच्छा।
मेरो कलेज ब्याकग्राउन्ड चाहिँ कमर्स ग्रेजुएसन हो नि त, त्यसले गर्दा त्यो त्यसै अब उयस फेरि घुमिरहेको बेला अन्त एउटा इन्सुरेन्स कम्पनीमा यस्तो यस्तो छ भनेर बोलाएर गएँ इन्टरभ्यू।
अच्छा, ओके ओके।
साथी अब त्यो होरेमा साथीभाइसँग गएको, अन्त त्यो जाँदै गर्दा त्यहाँ गर्दा गएर इन्टरभ्यू बसेँ। 1-2 महिना काम गर्दा त टार्गेट कुनै कति लाखको के कलेक्सन गरेर के, अब त्यो अघि मैले एकजना भन्दै थिएँ तामाङ परे बोली खस्रो होइन, पोलिसीवाला त आउँदै आउँदैन, इन्सुरेन्स गर्नु भनेको त पोलिसी चाहियो, पुरा म्याउ म्याउ गर्नु आउँदै आउँदैन हो।
हजुर। अच्छा। अच्छा अच्छा। अच्छा।
तपाईँलाई पनि थाहा छ, म प्याचै बोल्ने मान्छे हो।
हजुर।
अन्त त्यो नसक्दाखेरि र पनि जसो तसो अफिसमा बसेर अफिसकै त्यो डकुमेन्ट्सहरू मिलाउने काम चाहिँ गरिरहेको थिएँ। अनि त्यो गर्दा गर्दा ठिक्कै मिरिकमा त्यो हाम्रो होल दार्जिलिङमा नै यो एचआइभी रिलेटेड प्रोग्रामको चाहिँ एउटा थुप्रो एनजिओहरूको उयो आयो, मतलब भ्याकेन्सी क्रिएट भएको जस्तो भयो।
अच्छा। अच्छा अच्छा अच्छा।
अनि यसो हेरेँ, ग्रेजुएसन भर्खर सकेको, ट्राई गर्छु भनेर एउटा एनजिओमा ट्राई गरेँ।
अच्छा।
अनि स्यालेरी त्यति बेला त्यो एनजिओमा मन्थली स्यालेरी 5000 भनेर थियो एकाउन्टेन्टको है।
अच्छा अच्छा अच्छा। अच्छा।
यसो पनि त 5000 भन्दा त लोभ लोभ पनि लाग्यो एक खालको। अब त्यो भर्खर कलेज सकेको एउटा लोभ बढ्छ नि होइन, हुन्छ नि एउटा।
अच्छा।
अन्त आफूलाई कस्तो कस्तो लाग्यो, ठिकै छ भनेर एप्लाई गरेँ। त्यही मेरो फर्स्ट चाहिँ त्यही भयो, मिरिक नारी सेवा समिति।
अच्छा।
वहाँनिर त्यो माइग्रेन्ट लेबरलाई लिएर कति 6 महिनाको प्रोजेक्ट मात्रै थिएछ, 6 महिना चाहिँ चल्यो
अच्छा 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 अच्छा। मोटामोटी कुन चाहिँ सालतिर यो तपाईँको?
2007मा।
7। अच्छा अच्छा हजुर हजुर।
त्यहाँदेखि सुरु गरेको। त्यो गर्दा गर्दा ठिक्कै त्यहाँदेखि अब त्यो काम गर्नु थालेपछि अब यही एचआइभीको प्रोजेक्टहरू सब दार्जिलिङ, खरसाङ, कालिम्पोङ सबै एनजिओहरू हामी त्यति बेला चाहिँ दार्जिलिङमा डाप्कु भनेर थियो, District AIDS Prevention and Control Unit भनेर हेड अफिस छ, अहिले पनि छ, सिलगढीमा छ अहिले त।
अच्छा। अच्छा। अच्छा, ओके ओके।
अनि त्यो हेड अफिसको अन्डरमा चाहिँ हामीलाई लिङ्क भयो एनजिओ, सबै एनजिओ लिङ्क हुँदाखेरि त्यहाँबाट ट्रेनिङहरू दिँदा चिनाजाना भयो पुरा अब एकअर्कासँग स्टाफहरू होइन।
अच्छा।
हुँदा हुँदा त्यसरी दार्जिलिङ त्यहाँ यता हाम्रो प्रोजेक्ट राम्रोसँग चलेकै थिएन होइन।
अच्छा।
अब 6 महिनाको त्यो ट्रायल मात्रै थियो, त्यो पनि लेबरलाई लिएर। अब हाम्रोतिर लेबर त त्यस्तो डरलाग्दो हुने होइन फेरि हिल्समा होइन। अब हाम्रोतिर माइग्रेन्ट लेबर भनेको त्यो नेपालबाट आएको बिचरा भरियाहरू हुन्छ, या त त्यो के भन्छ म्याक्सिमम् त अब हाम्रोतिर नेपालबाट आएको नै छ अब हिल्समा त। अब जस्तो गोरुबथानमा हो भनेदेखि पो होइन, यहाँ ओद्लाबाडी डामडिमको अब पहिलाको जस्तो फेरि यो जति मिस्त्री पार्टीहरू प्लेन साइडको आउँथेन, मिस्त्रीदेखिको लेबर सबै त माथिकै हुन्थ्यो।
हजुर।
अन्त त्यसले गर्दा त्यो प्रोजेक्ट राम्रो चल्न नसक्दा चाहिँ ठिक्कै माथिबाट मलाई यो दार्जिलिङबाट शङ्कर फाउन्डेसन डिजेएनपी प्लस भन्छ, शङ्कर फाउन्डेसन डिजेएनपी प्लस भनेको चाहिँ एनजिओ हो जहाँ चाहिँ एचआइभी पोजिटिभहरूको मात्रै नेटवर्क हो।
अच्छा।
फेरि होल संस्था नै त्यो एउटा एनजिओ नै पोजिटिभहरूको।
अच्छा।
अनि त्यहाँनिर मलाई एज अ एमआइएस भनेको त्यो जति म्यानेजमेन्ट इन्फर्मेसन अफिस एडमिनिस्ट्रेसनको त्यो जति पनि डकुमेन्टेसनको कामको लागि त्यहाँ भ्याकेन्सी छ, आएर एप्लाई गर भनेर त्यहाँको एकाउन्टेन्टले मलाई फोन गर्यो।
हजुर। हजुर।
अन्त भन्दाखेरि म गएँ। अन्त त्यहाँको प्रेसिडेन्ट सेक्रेटरी सबै उनीहरू पनि मैले यस्तो यस्तो काम गरेको भनेर भन्दाखेरि ए लु हुन्छ गरौँ त भनेर त्यहाँदेखि भयो। गएर खासमा त म त इन्टरभ्यू दिन गएको, लु अहिले जोइन गर भनेर राखिहालेँ सिधै होइन।
अच्छा।
अन्त त्यो गरेपछि त्यहाँनिर काम म 2.5 वर्ष गरेँ। अनि 2.5 वर्ष गर्दा चाहिँ कस्तो भयो भन्दाखेरि अब यहाँनिर मजाको कथा छ क्या, हामी धेरै अलिकति लामो चाहिँ हुन्छ होला है गफ है, होइन कसैलाई फेरि बोरिङ हुन्छ क्या, मजा आउँदैन।
होइन होइन, गफ हो। हजुर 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 हजुर। ए हजुर हजुर हजुर।
हामी सधैँ कस्तो भन्दाखेरि एउटै कुरोलाई मात्रै बिच त्यो कोही बेला फ्वाँके गफतिर बेसी भुलिने मान्छे हुन्छौँ क्या, त्यो राम्रो सिरियस गफ मन पर्दैन नि त होइन।
अच्छा अच्छा।
अनि बेसी कसैले भन्छ नि फेरि के बिख्न बोलेको त्यहाँनिर एक्सेस बेसी बाठ्यौँ भन्छ, अब त्यस्तो पनि टेन्सन लाग्छ क्या बेसी बोल्नु पनि। अनि त्यहाँ गर्दा गर्दा धेरैवटा प्रोग्राम भयो। अब त्यो मैले भनिहालेँ नि त्यहाँ पोजिटिभ अब मन्थली मिटिङ हुन्थ्यो, के प्रोग्राम हुन्थ्यो, अनि दिउँसो लन्चहरू अब कोही बेला अफिसमै गर्थ्यौँ।
हजुर। ओके।
अब यहाँ मेन कुरा आउँछ सुन्नुहोस् है, एचआइभी पोजिटिभसँग सँगै बस्दा हिँड्दा खाँदा डुल्दा टोइलेट सेयर गर्दा सर्दैन, प्रुफ म आफै छु।
अच्छा। ओके। अच्छा अच्छा अच्छा।
के भयो अब कोही बेला यसरी त्यो डिस्पोजल कपमा त चिया दिन्छ होइन, अब त्यो चिया दिन्थ्यो मिटिङको टाइममा, एउटा टेबलमा राखेर म बोल्न थालेपछि कुन चाहिँ कसले कति बेला कुन चाहिँ चिया खायो खायो, कोही बेला पोजिटिभ पेसेन्टको मैले चिया खाइपठाएको छु, कतिपल्ट खाएँ खाएँ थाहा छैन।
अच्छा ओके।
त्यसरी त अब जस्तै मैले त्यहाँबाट एउटा केही बिस्कुट टिपेर खाएर आधी टेबलमा राखेको होइन, कोही बेला हतार हुन्छ नि त काम गर्दैन, त्यो बिस्कुट कुन चाहिँले उठाएर खाइदिन्छ, कोही बेला अर्कोले त्यसरी राखेको हुन्छ आफू आफै उठाएर खायो, त्यो थाहै हुँदैन क्या।
हजुर। अच्छा अच्छा।
त्यसो हुँदाखेरि अब त्यो एक नम्बर त कुनै पनि सर्ने चान्सेस छैन है, म आफै इक्जाम्पल।
अच्छा अच्छा।
अर्को कुरो दार्जिलिङ जब म गोरुबथान फर्स्ट आएँ त्यति बेला तपाईँहरूकै संस्था थियो साझा साहित्य, दार्जिलिङबाट मैले त्यही एनजिओकै दुईजना हस्बेन्ड वाइफलाई लिएर हामीले उयसमा प्रोग्राम गऱ्यौँ, मेरै रुममा राखेँ, उहाँ प्रणय दाजुको घरमै बस्थेँ त्यति बेला।
साझा साहित्य, हजुर हजुर। हजुर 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 हजुर। अच्छा अच्छा ओके।
त्यो मेरै रुममा मेरो बेड छोडिदिएँ, म भुइँमा सुतेँ, मेरो बेडमा दुईजना हस्बेन्ड वाइफलाई सुताएर मजाले खानासाना बेलुका हामी आफै पकाएर खाएर मेरो खाएर त्यसरी सर्दैन नि त्यो इक्जाम्पल चाहिँ म आफै पनि दिन सक्छु है कन्फिडेन्स।
अच्छा। हजुर हजुर हजुर। अच्छा अच्छा अच्छा। हजुर।
अनि त्यो गर्दा त्यहाँनिर चाहिँ कस्तो भयो भने त्यो एउटा त भयो भयो, हामी स्कुलको नाम त भन्दिनँ, एउटा स्कुलमा पनि अवेरनेस प्रोग्रामहरू गर्नु पर्थ्यो, पुरा प्रोग्राम हुन्थ्यो नि त।
हजुर
अन्त प्रोग्राम गर्दाखेरि चाहिँ त्यहाँनिर एउटा स्कुलमा गयौँ, अन्त हाम्रो त्यो जो प्रेसिडेन्ट छ, नाम त भन्दिनँ है, किनभने पोजिटिभ भएकोले गर्दा म उसको नाम भन्न सक्दिनँ।
हजुर। ओके ओके ओके। अच्छा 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 ओके। हजुर।
अन्त हामीले ओह दा कन्डम को कसकोमा छ भनेर सोधौँ त भनेर मैले भनेँ, बाटोमा भनेको थिएँ होइन।
अच्छा अच्छा।
2008मा
अच्छा।
8को फर्स्ट सेभेनको ए होइन सेभेनको लास्टमा हो कि 8मा हो, म एक्ज्याक्ट बिर्सेँ क्या।
अच्छा अच्छा अच्छा।
स्कुलमा गएर हामीले अवेरनेस गऱ्यौँ अब मजाले एकदम। अन्त लास्टमा ऊ फिनिसिङ चाहिँ तपाईँकोबाटै भनेर भनेको थियो नि त, उसको स्पिच पहिलाको यसरी अब यो एचआइभीको डल्लै भन्ने काम चाहिँ मेरो, अन्त पोजिटिभ सेयर गर्ने चाहिँ उसको काम थियो नि त।
अच्छा अच्छा अच्छा। अच्छा अच्छा अच्छा।
अन्त पोजिटिभ भएपछि यस्तो हुन्छ उस्तो हुन्छ होइन। अब जस्तै यहाँनिर पनि त्यो हस्बेन्ड वाइफले गऱ्यो नि, त्यहाँदेखि पछि ए साँच्ची त्यो त्यहाँदेखि स्कुलमा सक्यौँ।
हजुर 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 हजुर।
अन्त उसले मैले सोध्नु भनेर त इसारा गरेँ होइन, कतिजनाकोमा कन्डम छ भनेर सोधेको थियो, 15जना जस्तो केटाहरूले हात उठाइदिएको स्टुडेन्टले चाहिँ, देखाउ त भनेर निकालिदिएको।
अच्छा। अच्छा अच्छा अच्छा।
अब 2000 अब हाम्रो नानीहरू चाहिँ कतिको अब त्यो टाइममा भन्नु भनेदेखि जस्तो अहिलेको एन्ड्रोइड फोन थिएन होइन, एउटा एन्ड्रोइड फोन अब युट्युब त छोडिदिउँ, एन्ड्रोइड फोन थिएन, तर पनि कहाँबाट तिनीहरूको कन्डम चाहिँ हामीले 15जना जस्तोको स्टुडेन्टबाट टिचरहरू तर्सेको।
हजुर हजुर हजुर। अच्छा अच्छा।
त्यो खालको नानीहरू एडभान्स भइसकेको जग्गा हुन्छ होइन। अब त्यो कुन चाहिँ कन्सेप्टमा तिनीहरूले बोक्यो त्यो थाहा छैन हामीलाई।
अच्छा अच्छा अच्छा।
अब तर त्यो सेक्सकै लागि बोकेको हो कि होइन, त्यो पनि कस्तो भन्दै 9-10को स्टुडेन्टकोमा अब सोच्दा त त्यो 2008तिर चाहिँ त्यो नानीहरूको के दिमागमा चाहिँ त्यो बोक्यो, मतलब भन्नुपछि उनीहरूको तिनीहरू या त गाउँको फ्रेन्ड सर्कलबाट केही सिकेको थियो या त फ्यामिलीमा त्यो गरेर कसैले होइन त्यसलाई राम्रोसँग डिस्कार्ड गर्नु सिकेको थिएन, त्यो भएर नानीहरूले बोक्यो।
अच्छा ओके।
अहिलेकोहरू भनेदेखि त अब युट्युबले गर्दा एडभान्स हो, अहिलेकोलाई त हामी दोषाउनु सक्दैनौँ।
अच्छा भास्कर साथी, तपाईँ आइसिटिसी काउन्सिलर भएर तपाईँ गोरुबथान कुन सालमा आउनुभयो?
हजुर, 2010।
2010मा आउनुभयो।
हजुर
तपाईँ त सायद फर्स्ट पो त है, तपाईँहरू आएपछि नै आउँछ आइसिटिसी उयो पनि त्यो उयो पनि खोल्नु है, खोलेको तपाईँहरू फर्स्ट स्टाफ हो, फर्स्ट स्टाफ हो।
हजुर हजुर, फर्स्ट हजुर हजुर, यहाँको फर्स्ट स्टार्टिङदेखि नै यहीँ छु।
अच्छा अच्छा अच्छा, तपाईँ 2010मा गोरुबथान आउनुभयो होइन? गोरुबथान आएर कहिलेदेखि घर बनाउनु भएको छ साथी यहाँ तपाईँले?
यो 2000 यो लकडाउनभन्दा अगाडि मेरो होइन 20मा चाहिँ 19मा सुरु गरेको हो
अगाडि 19मा? ए 20मा बनाउनु, ए 19मा। अच्छा अच्छा अच्छा,
सायद। हो, 20मा चाहिँ के भयो भन्दाखेरि मेरो माइला भाइको बिहा थियो।
हजुर, अच्छा अच्छा
भाइको बिहा जानुभन्दा हामीले 10-15 दिन अगाडि चाहिँ स्लेब सेकेन्ड स्लेब गरिराखेर चाहिँ त्यहाँबाट गएर आएपछि चाहिँ लकडाउनले भेटेको।
अच्छा अच्छा अच्छा, ए अच्छा, हजुर। मिरिक थर्बु 9 माइलमा जन्मिनु भएको है, त्यहाँबाट जन्मिनु भयो, हुर्किनु भयो, बढ्नुभयो, त्यहीँ पढ्नुभयो है, त्यहाँबाट कामबाट फेरि अच्छा ओके
थर्बु 9 माइल हुन्छ। 10सम्म मिरिक, 11, 12 खरसाङ अल्फन्सस पढेँ, त्यहाँदेखि कलेज चाहिँ बागडोग्रा कलेज गरेँ।
बागडोग्रा, ए अच्छा,
मास्टर्स चाहिँ फेरि मैले डिस्टेन्सबाट यो एनजिओमा काम गर्दा गर्दै सोसियल वर्कमा मास्टर्स गरेँ तामिलनाडुबाट।
ए ए अच्छा अच्छा अच्छा, ओ मास्टर गर्नुभयो, अच्छा, ए तामिलनाडुबाट गर्नुभयो है, त्यहाँ गर्नुभयो, हजुर,
तामिलनाडु, किनभने त्यति बेला जब हामीले सोसियल वर्कको लागि मास्टर्स गर्नुपर्दा चाहिँ इग्नुमा थिएन है।
अच्छा अच्छा अच्छा
अनि सिलगढी कलेजमा नेताजी सुभाष चन्द्र के भन्ने एउटा युनिभर्सिटी रहेछ डिस्टेन्सको, त्यहाँ चाहिँ बङ्गला मात्रै भयो फेरि।
अच्छा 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 अच्छा, ए अच्छा,
अन्त अब बङ्गला त चिलिम त्यति बेला त हो फेरि, अन्त अहिलेको जस्तो भए पो अलिकति आउँथ्यो होला होइन।
अच्छा अच्छा,
अन्त त्यो हुँदाखेरि चाहिँ बङ्गला बोल्नु त आउँछ, म सबै बोल्नु सक्छु, सबै बोल्छु, लेख्नु अलिअलि चाहिँ आउँछ, तर त्यस्तो उयो चाहिँ सक्दैन।
हजुर हजुर, माने लेख्नु पढ्नु आउँदैन, लेख्नु, अच्छा अच्छा अच्छा, ए अच्छा अच्छा अच्छा,
त्यो पनि अन्त त्यसले गर्दा त्यो प्रब्लम भएर चाहिँ हामीले खोज्दा खोज्दा चाहिँ हाम्रो साथीहरूले नै त्यही भने नि, जुन चाहिँ हाम्रो डाप्कुको अन्डरमा जतिवटा एनजिओ थियो, त्यही एनजिओको हामीहरू साथीहरू चाहिँ जति कतिजना प्लान गऱ्यो नि त, एमएसडब्लु गरौँ एमएसडब्लु गरौँ।
अच्छा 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 अच्छा,
त्यति बेला चाहिँ हामीले खोज्दाखेरि चाहिँ त्यहाँबाट अन्त हाम्रै साथीहरू हामीले त्यति बेला 15-16 जनाले नै मास्टर्स गऱ्यौँ
ए अच्छा, भनेपछि 2009 त्यहाँबाट आएर तपाईँ एकदम गोरुबथान सेटल हुनुभयो, एकदम पर्मानेन्टली सेटल हुनुभयो अहिले त, अब घर छ होइन?
पऱ्यो। त्यति बेला टेम्पोररी भए। त्यति बेला म यहाँ आएर झन्डै 1 वर्ष 2 वर्ष मात्रै भएको थियो होला, ट्रान्सफरको लागि एउटा फर्मेट आयो।
अच्छा अच्छा अच्छा
यसो सोचेँ नयाँ जग्गा भर्खर त आएर सेट भएको छु, राम्रोसँग सेट पनि भएको छुइनँ, होइन आउँछ होला पछि भनेर चाहिँ त्यतिकै बसेँ, एप्लाई गरिनँ।
अच्छा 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 अच्छा,
अब त्यहाँदेखि चाहिँ कुनै पनि आएन।
ए अच्छा अच्छा,
नआउँदाखेरि चाहिँ अन्त बस्दा गर्दा अब सबै साथीभाइ राम्रो भयो होइन। प्लस बिचमा गएर फेरि मैले अब गोरुबथानमा हुकेयर्स एनजिओ यहाँ जब कालिम्पोङबाट साथ एरोनहरूले पहिल्यै सुरु 2012मै सुरु गरेको थियो भनेदेखि मैले 13देखि चाहिँ यहाँनिर गोरुबथान सुरु गरेको।
हजुर, हजुर हजुर हजुर, अच्छा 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 अच्छा। तपाईँ त्यही त अब गोरुबथान आएर आउनुभयो, अहिले त पर्मानेन्ट सेटल हुनुभयो होइन?
हजुर,
अहिले गोरुबथान र मिरिकमा के डिफ्रेन्सेस छ, भिन्नता के छ?
भिन्नता त धेरै छ अब यहाँनिर है।
हजुर हजुर
भन्नु भनेदेखि अहिले पनि अब गोरुबथानमा कतिवटा अब बोल्यो भनेदेखि कतिजनालाई असर पर्छ है, बेसी नै बाठे भयो, भयङ्कर भयो भन्ने कतिलाई छ पनि मलाई लाग्छ।
हजुर हजुर
किनभने उनीहरूले डाइरेक्टली भन्न सक्दैन, तर इन्डाइरेक्टली मसँग त्यस्तो खालको ट्रिट गरिराखेको छ।
अच्छा अच्छा अच्छा
म आफ्नै धुनमा आफ्नो काम गरिरहेको छु, आफ्नै खाइराखेको छु होइन।
हजुर,
मैले जति जानेको छु मैले सिकाउनु खोजेको हो, मैले जानेको कुरो तपाईँलेसँग सेयर गरेँ, तपाईँले जानेको मलाई सेयर गर्यो भने त्यो त एजुकेसन हो नि त, एकअर्कालाई फाइदा हो नि होइन।
हजुर हजुर
तर यहाँ चाहिँ हाम्रो अझै पनि मलाई लागेको प्रिजर्भ माइन्डेड छौँ गोरुबथानमा आयो।
अच्छा,
मिरिकमा पनि छ प्रिजर्भ माइन्डेड छ होइन, तर गोरुबथानमा चाहिँ अब म भयङ्कर भने के अरे एउटा नेपालीमा उखान छ नि, गाडाको त्यो देशमा के अरे लाटा तन्दिरी न के भन्ने, त्यस्तो खालको त हुनु खोजेको होइन होइन।
हजुर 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 हजुर
तर अब मैले धेरैवटा मैले अब यो भने त तपाईँलाई दार्जिलिङमा त्यो जब शङ्कर फाउन्डेसनमा काम गरेँ, बिल क्लिन्टन फाउन्डेसनमा चाहिँ एज अ प्रोजेक्ट डाइरेक्टर पनि मैले 6 महिनाको काम गरेको अन्त बिल क्लिन्टन फाउन्डेसनको त काम गर्न त धेरै साह्रो है, धेरै उहाँहरूले राम्रो प्रोग्राम गर्नुभएको थियो त्यो 6 महिना, त्यसको सर्टिफिकेटै पाएको छु क्या मैले त्यो कोर्स प्रोग्राम राम्रो गरेकोले गर्दा।
अच्छा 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 अच्छा, हजुर हजुर, ए अच्छा अच्छा,
अन्त त्यसले गर्दा अब त्यो कतिवटा सङ्घ संस्था कतिजनाले मलाई चिन्छ, तर अब चिनेर पनि थाहा छ म यस्तो काम गरेको उस्तो काम गरेको, तर पनि अब यहाँ मान्छेले एक्सेप्ट गरेको छैन होइन। उहाँले गर्नै पर्छ, मलाई मान सम्मान दिनुपर्छ, मलाई चेयर दिनुपर्छ भन्ने होइन। म तलै बसेर काम गर्ने हो, मलाई तलै मनपर्छ कि मलाई हाइफाई त्यो माथि देखाएर उसमा एकजना हाम्रो साथी केटाहरूले जोक्स बनाएको हो कि के हो, अनि त्यो भनेको मलाई साह्रो मनमा गएको छ क्या।
अच्छा अच्छा,
त्यो हुन त टिचरहरूलाई लागि कुरा गरेको थियो त्यो है।
अच्छा।
कतिजनालाई अब फ्याक्ट हो भनेदेखि चाहिँ टिचरहरूलाई थाहा छ। दार्जिलिङ जिमखानामा चाहिँ मिटिङ भएछ अरे क्या।
अच्छा अच्छा।
मिटिङ हुँदाखेरि अब हुन्छ नि, अब प्रायः कस्तो भनेको कस्तो हो भन्दाखेरि एक खालको त्यो बाठे, अन्त एकजना अब सर त्यस्तै मान्छे परेछ अरे।
हजुर।
सबै मान्छे आयो, बेला भयो, टक्क गएर माथि डाइसमा बसेछ। र आज मिटिङ सुरु गरौँ, मिटिङ सुरु गऱ्यो। उसलाई अब प्रेसिडेन्ट त छान्नु पऱ्यो नि त होइन, एउटा चेयरम्यान त छान्नु पऱ्यो त्यो दिनको।
अच्छा अच्छा।
अन्त गर्दाखेरि आज मिटिङ अब सुरु गर्नुपर्छ, त्यसको लागि हामी सभापति छान्छौँ, त्यो सँगसँगै आज कमिटी फर्मेसन हुन्छ पनि हुन्छ भनेर एनाउन्स सुरु गऱ्यो होइन।
हुन्छ।
मिटिङ मजाले चल्दैछ, अब कमिटी फर्मेसनको टाइम भएछ अरे। अब कमिटी फर्मेसन हुन्छ, प्रेसिडेन्ट त मलाई त होला नि भनेर आफै एनाउन्स गरेछ अरे।
अच्छा अच्छा।
त्यस्तै अब कतिजना हुन्छ, त्यस्तो चाहिँ हुनु खोजेको होइन क्या। मैले जति जानेको छु होइन त्यही सिकाउनु, सेयर मात्रै गर्नु खोजेको, मेरो मैले जानेको मैले देखेको। किनभनेदेखि हेर्नुहोस्, म हुकेरसँग पनि धेरै जग्गा म घुमेँ, भुटान पुगेँ, नेपाल यो के अरे भूकम्पको टाइममा नेपालमा धेरै राहत गरेँ।
अच्छा अच्छा। त्यो हजुर हजुर, भूकम्प, हजुर हजुर हजुर, अच्छा अच्छा।
यहाँबाट सायद नेपालमा भूकम्प रिलिफ लगेर जाने रामदेव बाबा पछि सबैभन्दा बेसी लगेर जाने चाहिँ हुकेर्स मात्रै हो।
ए अच्छा अच्छा अच्छा।
2 क्यान्टर चाहिँ हामीले सामान लगेर गएको रहेछौँ। अनि जुन जग्गा पुग्नुपर्ने मेन त्यो गोर्खेको, त्यहाँ त दुनियाँभरको मान्छे गयो, तर हामी जहाँ पुग्यौँ नि मेन भिक्टिम भएको एरिया चाहिँ हामी मात्रै पुगेछौँ है।
अच्छा। अच्छा अच्छा अच्छा।
त्यहाँनिर धेरै माया लाग्दो सिनहरू भयो, हामीलाई पनि दुःख लाग्यो देखेर।
अच्छा अच्छा।
अनि त्यो टाइममा यहाँनिर गोरुबथानमा नाम लिँदिनँ त्यो संस्थाको है, हामीले सबै संस्थालाई चिठी काट्यौँ, धेरैले हामीलाई डाइरेक्टली इन्डाइरेक्टली हामीलाई सपोर्ट गर्यो।
हजुर हजुर हजुर।
एउटा चाहिँ यस्तो ग्रुप थियो, हामीले हाटको दिन पैसा उठाउँछु भनेर हामीले प्लान गरेको थियौँ हटेहरूकोबाट, यो के हटुवा होइन।
अच्छा। अच्छा अच्छा।
अब त्यो मलाई कतिवटा टोन आउँदैन कि यहाँको त्यो, अब हामी चाहिँ के भन्छ व्यापार यो दोकानहरू भन्छौँ नि त हामी प्रायः हिल्सको भाषा त, यहाँ चाहिँ हटुवा होइन, अब यो त प्लेन साइड डुवर्सको भयो।
अच्छा।
अन्त त्यसले गर्दा तिनीहरूकोबाट हामीले एउटा लमसम उठाउने रिलिफको लागि सपोर्ट माग्ने भन्दा चाहिँ त्योभन्दा अगाडि नै एउटा संस्था घुमेर उठाइदियो, तर त्यो पैसा कहाँ गयो के गयो न त हामीले पायौँ न त कुनै संस्थाको माध्यमबाट गयो भनेर केही पनि आएन।
अच्छा।
अनि त्यस्तो पनि भयो। त्यसले गर्दा अब सायद मलाई नराम्रो उयो गर्नु खोजेको हो कि होइन त, होइन तपाईँहरूले गर्यो ठिकै छ, गर्नुहोस् न, म केही पनि भन्दिनँ, राम्रो काम हो, गर्नुपर्ने जग्गामा राम्रो गर्नुहोस् होइन, त्यसो नगरौँ।
अच्छा।
किनभने कसैलाई हामीले सपोर्ट गर्छौँ भनेर चिताएपछि गरौँ न सपोर्ट, तर सपोर्ट गरेर आफू चाहिँ मजाले सेकुवा खाने होइन, पार्टी गर्ने, अरूको पैसा चाहिँ नगरौँ। मैले कतिजनालाई भन्छु, यदि तपाईँले 100 रुपियाँ कसैले दिँदैछ भनेदेखि 75 रुपिस खर्च गर न, 25 रुपिस राख, केही छैन, खाऊ नखाऊ भन्दिनँ, तर काम त देखाऊ दिएको पैसा। त्यसो भयो। अन्त त्यसले गर्दा कतिवटा अब जस्तै मिरिक र यहाँ गोरुबथानको भिन्नता हो भनेदेखि मैले कतिजनालाई भने अब टुरिज्म मेन अहिले अब मिरिकमा त मेन टुरिज्म हो, तर मिरिकमा त एउटा हाम्रो जुन चाहिँ झिल छ नि, हाम्रो झिल त एउटा ड्याम बनाएर बनाएको त हो। मिरिक झिलको असलियत नाम त तपाईँलाई पनि थाहा छैन होला सर, सहमेन्दु भन्ने थियो, सहमेन्दु धाप, सहमेन्दु धाप भनेको चाहिँ यो त लेप्चा भाषामा बनिएको छ, तर खोइ कतिको अब उयो हो।
त्यो याद भएन हजुर। ए अच्छा, समेन्दु, हजुर, त्यो समेन्दु, हजुर हजुर, त्यो त हजुर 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 हजुर। अच्छा।
सहमेन्दु भनेको चाहिँ हामी तामाङमा चाहिँ फेरि सह नभएको, याङ नभएको भन्छौँ, मतलब जुन चाहिँ केही पनि गऱ्यो भनेदेखि त्यो सही हुँदैन भन्छ, तर मिरिकमा त त्यही झिलले नै कमाइ भएर राम्रो सह बसिराखेको छ है।
अच्छा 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 अच्छा। अच्छा अच्छा। पक्का पक्का।
अन्त मेन्दु भनेको चाहिँ छैन हो नि त हाम्रो तामाङमा त, तर लेप्चामा भनेको छ, त्यसमा चाहिँ त्यसो चाहिँ नै भनिएको छ, मतलब सह नभएको।
अच्छा अच्छा। तपाईँ त्यो चाहिँ समेन्दु चाहिँ लेप्चा भाषाबाट भन्नु के रहेछ लेप्चाबाट चाहिँ हजुर त्यो चाहिँ को अर्थ? अच्छा अच्छा। ए सरनामाकै उसमा पनि।
तर अहिले हजुर, तर अहिले त धेरै राम्रो भयो।
अच्छा।
अब हेर्नुहोस् मिरिकमा टुरिज्म कति भयो। यहाँ पनि मैले कतिजनालाई भने हाम्रो चेल खोला छ, ऱ्याफ्टिङ त गर्नु मिल्दैन होइन, एउटा सानो बाउन्ड्री गरेर ड्याम जस्तो बनाएर बोटिङ गर्नु त सक्छौँ
पक्का।
होइन।
अनि अर्को कुरो यहाँनिर फेरि गोरु बथान भनेको छ, मैले धेरै यसको हिस्ट्री खोज्नु खोजेँ क्या, धेरैवटा पाएँ, थुप्रो कथा पाएँ।
हजुर
अनि अर्को अहिले हाम्रो जुन चाहिँ यो छोर्तेनमा बनाएको छ नि बडाफागुमा, दिपङ्कर र छोर्तेन है, मैले तपाईँको उयसमा पनि लास्ट इयर त्यहाँ ठोइमा पूजामा एउटा अलिकति क्लियरिफिकेसन गरेँ।
हजुर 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 हजुर
अनि यसमा चाहिँ खासमा चाहिँ के रहेछ भन्दाखेरि यो गोरु बथान चाहिँ किन बस्यो भन्दा अब यहाँ त एक त हेर्नुहोस् है, मेन यहाँ कवीर साधु बेसी छ है, उहाँहरूको गुरु धर्मगुरु मेन मेन त यहीँ हुनुहुन्थेछ नि त पहिला, त्यसले गर्दा उहाँको एउटा गुरु भयो, गोरु होइन रहेछ नि, गुरु रहेछ नि त।
हजुर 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 हजुर
अनि अर्को हाम्रो बुद्धिज्मबाट हेर्दा चाहिँ जब हाम्रो गुरु पद्मसम्भव है, गुरु रिम्पोछे भन्छ नि, जुन चाहिँ हामी अब तपाईँहरूलाई सजिलो भनेदेखि नाम्ची साङडुप्चेमा जुन चाहिँ मूर्ति छ नि गुरु पद्मसम्भवको हो नि त, उहाँ चाहिँ नाम जब सिक्किमको यो खिचेपिरी जुन चाहिँ खुट्टाको छाप छ नि, त्योबाट टेकेर चाहिँ उडेर जाँदा चाहिँ यो रुट भएर चाहिँ ताक्साङ पुगेको रहेछ नि त।
हजुर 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 साङडुप्चे हजुर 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 खिचेपिरी हजुर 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 अच्छा ओके,
बुद्धिज्ममा चाहिँ हाम्रो बुद्धिज्ममा चाहिँ त्यो कथा छ, ताक्साङ भुटान, त्यो जुन चाहिँ गुफा छ नि, गुफा पहाडमा बुद्धको त्यो ताक्साङमा गएर त्यहाँ गुफा बस्नु जाँदा चाहिँ खिचेपिरीबाट उडेर जाँदा चाहिँ यो रुट भएर गएकोले गर्दा चाहिँ यो चाहिँ एउटा हाम्रो चाहिँ बुद्धिज्मको धार्मिक स्थल उयो भएकोले गर्दा त्यो गर्दा तपाईँले हेर्नुहुन्छ नि डेलोमा अहिले त्यो गुरु पद्मसम्भवको त्यहाँ मूर्ति राखियो होइन, लाभा गुम्बामा त्यत्रो ठुलो गुम्बा बनियो।
कहाँ पुग्यो भन्नुभयो तपाईँ? ताक्साङ, अच्छा ओके, हजुर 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 अच्छा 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 हजुर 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 हजुर
अनि यो गुरु चाहिँ किन भएको भने त्यो गुरु सम्भव हो। र यो जुन चाहिँ अहिले छोर्तेन छ यो पनि अब झेटुल रिम्पोछेलाई सपनामा आउनु त्यसै आएको होइन नि, गुरु रिम्पोछेको याङसीले याङ हो भनेर भन्नुहुन्छ क्या।
हजुर हजुर हजुर
अन्त त्यसले गर्दा एउटा बुद्धिज्मको पनि यसमा छ। प्लस यहाँनिर चाहिँ मेन चाहिँ हाम्रो चाहिँ धर्मगुरुहरू ठुल्ठुलो धर्मगुरु चाहिँ यहाँनिर चाहिँ भएको वासस्थान भएकोले गर्दा अन्त अहिले चाहिँ मैले अब पछि अब हेरौँ, मेरो एउटा प्लान सबै हामीहरू डकुमेन्ट चाहिँ गोरु बथान या त के अरे गारू भएको छ क्या, गाह्रो भएको छ, यसलाई चाहिँ बरु गुरु बनाउँ, GURU बनाउँदा कसो होला भन्ने एउटा अब प्रपोजल राख्नु पऱ्यो भन्दैछु क्या सबैलाई।
हजुर गाह्रो अहिले त गाह्रो कतिजना त्यो आफ्नो आफ्नो हजुर हजुर हजुर
आज भयो भनेदेखि त यसको मिडियाको पनि होइन माध्यममा त्यसले गर्दा त्यो पनि एउटा राम्रो हो जस्तो लाग्छ।
ठिकै राम्रो कुरा हो होइन। त्यही त तपाईँले गोरु बथान भन्नुभयो होइन, गोरु अब गोरु बथान, तर एक्चुअली चाहिँ अब गोरु यहाँ अब धेरै यो कुरामा पनि उयो भएको थियो होइन।
हजुर
जस्तो एकपल्ट निकै ठुलो चर्चाहरू हुँदाखेरि चाहिँ जस्तो गुरुहरूको त बथान हुँदैन, बथानहरू त अब कुनै पशु प्राणीको हुन्छ होइन, कि गुरु स्थान हुन्छ होइन, गुरु स्थान बनाउन सकिन्छ गोरु बथान हजुर
हजुर गुरुस्थान बथान भने चाहिँ कस्तो भन्दाखेरि तपाईँको त्यो बस्ने स्थान हो नि त, जग्गा बस्ने भएकोले गर्दा चाहिँ
हजुर हजुर स्थान हो हजुर, गुरुहरू चाहिँ बस्ने स्थानहरू भने हजुर। तपाईँले भन्नुभएको थियो जस्तो गुरुहरू त कवीरपन्थी त गुरु तपाईँले भन्नुभयो कवीर, उहाँहरूको त तपाईँको 100 वर्ष पुरानो पुरानो अब यहाँ अब हालेमै है आले टूमा दुईवटा मठहरू छ, 100 वर्ष पुरानो मठहरू छ होइन हजुर।
उहाँहरूको त झन् धेरै धेरै हजुर यहाँ म के अरे मठ भन्नुहुन्छ अन्त त्यसले गर्दा उहाँहरू त्यस्तो धार्मिक गुरुहरू त स्थानमा बस्नु भएको जग्गाहरू रहेछ नि त।
आज तपाईँले ठिकै यताबाट बुद्धिज्मबाट पनि तपाईँले भन्नुभयो गुरु पद्मसम्भव है, यताबाट उडेर गएको भन्नुहुँदैछ, त्यो पनि अब कहीँसम्म हुनसक्छ, किनभने अहिलेसम्म भनौँ भने हाम्रो गोरुबथानको लिखित इतिहास कहीँ पनि छैन होइन।
हजुर हजुर छैन।
जसले एकजनाले भन्दैछ यो भन्दैछ त्यही होइन, धेरै राम्रो।
अन्त त्यसले गर्दा यही कुराहरूलाई लिएर पनि होइन, अब जस्तै हेर्नु डालिम फोर्ट भयो, हामीले अलिअलि गर्दा यसमा आर्कियोलोजिस्ट लिएर पहिलाको कस्तो थियो यसलाई त्यत्तिको बनाउनु नसके पनि एउटा राम्रो होइन, अब जुन चाहिँ हाम्रो लोकल गभर्मेन्ट हुनुहुन्छ जिटिए उहाँहरूले यसलाई कस्तो पाराले भन्छ यसलाई रिनोभेट गर्ने एउटा होइन, त्यो बाटो बाटो टोइलेट उयो मात्रै सिँढी मात्रै, तर त्यो जुन चाहिँ स्ट्रक्चर थियो नि एटलिस्ट हाफ स्ट्रक्चर भए पनि बनाएर होइन त्यसलाई रिनोभेट गर्नु, यो चेल खोलालाई अझै राम्रो बनाएर होइन।
हजुर हजुर।
किनभनेदेखि चेल खोलाको अर्को चाहिँ के नेगेटिभिटी पोइन्ट के छ भने अब हाम्रो पपुलेसन बढ्दै जाँदैछ नि त, भोलिको दिनमा टिस्टा जस्तो हालत नहोस्, त्यस्तो भयो भने हाम्रो मालबस्ती, माइलो बस्ती, यहाँ बाबर स्कुल मुनिको मान्छेहरू कहाँ बस्नु, सोमबारेहरू फागु अहिले पिकनिक स्पोट जुन चाहिँ छ त्यो त तहस नहस हुन्छ नि होइन, त्यसलाई पनि अहिले नै प्रिजर्भ गरेर एउटा सानो त्यसरी प्रिजर्भ गरेर लानु सकिन्छ।
हजुर माइलो बस्ती हजुर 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 सोमबारेहरू होइन, यो सोमबारे एरियाहरू धेरै हजुर पक्का।
अनि मेन मेन कतिवटा जग्गाहरू छ नि, जस्तै अब हाम्रो गाउँ बस्ती यही हेर्नु न के अरे झन्डीहरू मजा मजाको भ्यू पोइन्टहरू जग्गाहरू छ नि त जानु, तर बाटै राम्रो होइन।
हजुर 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 हजुर
अस्ति पनि फेसबुकमा देखेँ, अब त्यो दुःख पनि लाग्छ कि आफूलाई अब होइन हाम्रो तर गल्ती चाहिँ म भन्छु हामी मान्छेको पनि मात्रै, हामीले नै हाम्रो नेताहरूलाई मात्रै दोषाएर होइन या त एडमिनिस्ट्रेसनलाई मात्रै दोषाएर छैन गल्ती, जनता पनि हुनु पऱ्यो।
जनता पनि आउनु पऱ्यो नि त होइन, सबै क्षेत्रबाट हुनु पऱ्यो नि त।
त्यो चाहिँ कस्तो भन्दाखेरि मेरो सोचमा चाहिँ जब म मेरो भनेर सोच्छौँ नि, त्यो गलत हो मेरो लागि चाहिँ। प्रायःले भन्छ मेरो सोच्नु, मेरो लागि सोच्नु भन्छ। मेरो सोच भने त्यो मेरो त हो, म किन गर्नु, त्यसले गरिहाल्छ त होइन। जस्तो मैले केही काम राम्रो गर्दैछु नि, गर्नु इच्छा लाग्यो भनेदेखि म मात्रै किन गर्नु, ऊ लेनिन छ त उसले पनि गर्छ, ऊ अर्को छ त होइन, उसले पनि गर्छ नि, म मात्रै किन भयङ्कर भन्ने चाहिँ न हाम्रो भन्ने सोच राख्यो भनेदेखि त हामी सबै मिलेर लागि पऱ्यौँ भनेदेखि हुन्छ नि त। हामी त्यो सानोमा पढ्यौँ नि, एउटा लट्ठी भाँच्नु सजिलो छ नि, तर बन्डलमा भाँच्नु साह्रो छ नि। त्यही बन्डल हामी हुनु सक्दैन नि त। हाम्रो जग्गाको लागि हामी आफै फाइट गर्नु, हामी आफै मेन्टेनेन्स गरौँ न, होइन, त्यो गर्नु सक्नुपर्छ।
पक्का।
अनि अर्को कुरा अहिले अब दुनियाँभरको कन्स्ट्रक्सन के के बनाउनु भन्दाखेरि चाहिँ मेन चाहिँ हामीलाई चाहिँ गोरुबथान यस्तो जग्गा छ, यहाँबाट मालबजारसम्म ट्रेन आउँछ, यहाँबाट आधी घन्टाको मात्रै हो फरक।
हजुर हजुर हजुर। पक्का।
यहाँनिर एउटा होल्ड जग्गा बनाएर यहाँबाट चाहिँ जति पनि टुरिस्ट आउँछ यिनीहरूलाई यो लाभा पेदोङ जाने जग्गा बनाउनु सक्यो भने कति राम्रो हुन्छ। कालिम्पोङ यता भाया माल आउँछ, मालबाट किनभने सिलगढीबाट तिनीहरू भक्कु त्यो ट्राभल गरेर जानु, भाडा बेसी तिर्नु भन्दा यहाँबाट सजिलो हो नि। अन्त त्यसले गर्दा हाम्रो पहिला हाम्रो लोकल घुमियोस् न, तेल खोला घुमियोस्, मायालु बस्ती घुमियोस्।
हजुर हजुर
अहिले के अरे हाम्रो जन्नत होइन, जन्नत त्यहाँ कति राम्रो त्यो उयो फुलिराखेको, जरुल फुलिरहेको छ, त्यो फोटोहरू चाहिँ देख्नुपर्छ क्या हाम्रो मान्छेले।
हजुर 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 हजुर। जडुलको फुलहरू। हजुर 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 हजुर।
मैले अघि भने नि फेसबुकमा फोटो किन हालेँ भने म मिरिक गएको थिएँ अस्ति शनिबार एक दिनको लागि, त्यो मान्छेले देखिरहन्छ नि, तर देख्दाखेरि एकछिनको लागि पो देख्छ त।
हजुर।
तर फेसबुकमै एउटा हामीले कसैले सेयर गऱ्यौँ भनेदेखि होइन, म मिरिकको भनेर गरेको होइन, म कोही बेला बाटोतिर हेर्दा गोरुबथानको म फोटो हालिरहन्छु जङ्गल होइन।
हजुर हजुर
किन हामी मिरिकको चाहिँ एउटा के छ भने मिरिकियन भनेर लेख्छौँ।
अच्छा।
मैले अस्ति हिजो मात्रै होला मैले कसलाई भने, ए एकजना हाम्रो अफिसमा बातमा अब म गोरुबथानियन लेख्छु अब म भनेर भनिदिएको छु कि, किन लेख्नु सक्दैन?
हजुर हजुर।
अब जति म यताको फोटो हाल्छु अबदेखि म गोरुबथानियन लेख्छु भनेर भनेको छु।
अच्छा।
यसलाई ह्यासट्याग बनाएर कसैले पनि कपी गर्छ भने ठिकै छ नि, यसलाई ट्रेन्डै बनाऊँ, हाम्रो जग्गालाई हामीले पहिला हाइलाइट बनाउनुपर्छ।
अच्छा भास्कर साथी, अब तपाईँ गोरुबथानमा धेरै वर्षदेखि बसिराख्नु भएको छ होइन, अहिले तपाईँलाई गोरुबथान बेसी मन पर्दैछ कि मिरिक मन पर्दैछ?
बराबर बराबर छ, खालि यति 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 हो, बेसी गरम हुँदा चाहिँ धेरै याद आउँछ, याद आउँछ, चिसो हुँदा चाहिँ यता याद आउँछ, दुइटै।
बराबर हो, उता पनि जानु पऱ्यो नि त है। मिरिक सम्झिनुहुन्छ, चिसो हुँदा चाहिँ यता फेरि बस्नुहुन्छ। अच्छा ओके, दुइटा है। अच्छा फेरि अलिकति कमेन्टबाट।
तर के गर्नु, जानु पाउँदैन त हतपत ड्युटीले गर्दा।
अच्छा ओके है, फेरि कमेन्टबाट है ल साथी अलिकति।
हुन्छ हुन्छ,
हाम्रो एमबी साम्पाङ दाजु तारा, एमबी साम्पाङ तारा दाजुले लेख्नु भएको छ, हाम्रो एकदम हरेक उसमा हामीलाई लेखेर बस्नुहुन्छ, हामीलाई सहयोग गरिराख्नुहुन्छ, राम्रो राम्रो कमेन्ट लेखिबस्नुहुन्छ।
हजुर
हाम्रो एमबी साम्पाङ तारा एकजना राम्रो व्यक्तित्वका धनी तारा दाजुले लेख्नु भएको छ, विविध क्षेत्रसँग सम्बन्धित व्यक्तित्व वर्गलाई प्रतिभाहरूलाई समेटेर सम्पूर्णमा विभिन्न ज्ञान दर्शन दिन पनि एउटा मानवतासँगै धार्मिक कार्य पनि हुन जाँदछ। अन्त यस्ता विशेष अनि महत्त्वपूर्ण कार्यक्रम सञ्चालनलाई निरन्तरता दिइरहेका गोरुबथान वेबका यो लामो यात्रालाई मेरो धेरै बधाई, साथै वेबका महानिर्देशक लेनिनजी तथा आजको अतिथिमा नमस्कार भन्न चाहन्छु। दाजुलाई पनि हामी दुईजनाको धेरै धेरै नमस्कार र तपाईँहरूको यस्तो कमेन्ट महानिर्देशकसम्म मलाई बनाउनु हो, तपाईँलाई धेरै धेरै धन्यवाद दाजु है।
नमस्कार।
हामीहरू महानिर्देशक होइन, हामीहरू एउटा सानो कार्यक्रम सञ्चालन गर्ने मात्रै हो है। र हाम्रो अगम साथीले त्यसरी लेख्नु भएको छ, मिठो सुझाव भास्कर भाइ अनि लेनिन साथीलाई धन्यवाद भनेर हाम्रो अगम साथीले लेख्नु भएको रहेछ हामीहरूलाई है।
हस्,
हाम्रो अगम साथीलाई पनि हामी दुईजनाकोबाट एकदम धेरै धेरै धन्यवाद। तपाईँले पनि हामीलाई हेरिराख्नु भएको छ र तपाईँहरूको कमेन्टको लागि पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ है। त्यसरी नै बिरज तामाङ मोक्तान दाजुले लेख्नुभएको छ, नमस्कार है दुवैलाई भनेर हाम्रो बिरज तामाङ मोक्तान अम्बेकबाट।
अम्बियो
हजुर हजुर, दाजुलाई पनि फ्यापुलो हामीहरू दुईजनाकोबाट लासो फ्यापुलो है।
लासो फ्याफुल्ला।
अच्छा ओके। त्यसरी नै छेकी शेर्पा, हाम्रो छेकी शेर्पा बहिनी जो लाभा हाई स्कुलको शिक्षिका हुनुहुन्छ, उहाँले लेख्नुभएछ, अर्ग्यानिक गफ मार्फत धेरै कुराहरू सुन्न पाउँदा धेरै खुसी लागेर आउँछ। आजको अतिथि र कार्यक्रम सञ्चालन लेनिन दाईप्रति आभार व्यक्त गर्दछु भनेर हाम्रो छेकी शेर्पा बहिनीले पनि लेख्नु भएको छ। यहाँलाई पनि धेरै धेरै धन्यवाद हामी दुईजनाकै पक्षबाट होइन।
हजुर,
छेकी शेर्पा चिन्नुभयो तपाईँले? लाभा हाई स्कुलको। अच्छा, चिन्नु भएन नि।
भेटेँ।
अच्छा, अब
घुम्नुपर्ने धेरै छ, चिन्नुपर्ने धेरै छ
होइन, तपाईँ आफ्नो कामपट्टि व्यस्त हुनुहुन्छ नि त, त्यही भएर तपाईँले नि साथी गोरुबथानमा आएर तपाईँले हु केयर्स होइन, तपाईँको आफ्नो काम त छँदैछ, त्यो सँगसँगै हु केयर्स भयो, त्यहाँबाट अरू के के कुन कुन संस्थासँग तपाईँ जडित भएर काम गर्नुभयो?
कामले गर्दा। हजुर, त्यहाँबाट चाहिँ हुकेसमै थिएँ मैले।
हजुर हजुर
अहिले चाहिँ रिसेन्टली अब छोड्नु पऱ्यो, कतिवटा अब ड्युटीले पनि भयो, प्लस जब मैले यो घर भने लकडाउनभन्दा अगाडि आधाकाल चाहिँ छोडेको घरलाई बनाउनु पर्दाखेरि टाइम दिनु सकिनँ है।
अच्छा अच्छा
अनि प्लस के भयो भन्दाखेरि एउटा पोर्टफोलियोमा बसेपछि आफूले टाइम दिनै पऱ्यो है। त्यो दिनु पनि नसक्दाखेरि चाहिँ मैले एज अ मेम्बर मात्रै बस्छु भनेर भन्दा फेरि हाम्रो कसै मेम्बरहरू पनि त्यो जिम्मेवारी लिनु मानेन क्या, त्यो नगर्दा चाहिँ अहिले छोडेँ। तर त्योभन्दा अगाडि चाहिँ अब गोरुबथानमा आएपछि त्यो हुकेस मात्रै हो।
अच्छा
तर 2017 को आन्दोलनको टाइममा चाहिँ अब धेरै विपद होला होइन, बिजोगै होला जस्तो लाग्न थाल्यो।
अच्छा
त्यो गर्दा चाहिँ यहाँनिर हामीले 7वटा एनजिओलाई लिएर एउटा युनाइटेड एनजिओ फोरम भनेर गोरुबथानमा सुरु गरेँ।
अच्छा
त्यसको पहल सुरु गरेर मिटिङ बोलाएर त्यहाँदेखि चाहिँ त्यसमा चाहिँ एज अ सेक्रेटरीको पोस्टमा बसेँ।
हजुर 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 हजुर।
त्यति बेला हामीले त्यो मोटामोटी हामी
यो 105 दिनको आन्दोलनको टाइममा है तपाईँले? हजुर, यो युनाइटेड एनजिओ।
105 दिनको आन्दोलनमा एनजिओ फर्म गरेको थियौँ।
अच्छा अच्छा
त्यति बेला हामीले माथि हाम्रो लाभादेखिको लिएर उता हामी तोदेसम्म नै रिलिफ बाँड्यौँ।
अच्छा
सौरेनीहरू भयो, यता यहाँ लोकलमा त धेरै बाँडे होइन।
हजुर हजुर
सौरेनी बस्ती जहाँनिर अब गाडी पनि जानु असमर्थ हुँदो रहेछ, खोला बगर भएर। सबभन्दा माया लाग्दो र म रुनु मात्रै सकिनँ त्यो दिन चाहिँ, म साह्रै दुःख लाग्छ अहिले पनि सम्झिँदा। हामी रङ्गो त्यो प्लेन्स के साई के भन्दो रहेछ त्यो गाउँ, दलगाउँको त्यहाँनिर साई मिलन एरिया, त्यहाँनिर एउटा बोरामा चाहिँ चामल अलिकति खराब रहेछ है, जुन चाहिँ अब दिनु पनि बासुदा पनि झन् त्यति बेला बासुदा अब एज ए प्रेसिडेन्ट हुनु त बासुदा त हामी तुफान दा हामी थुप्रो थियौँ अनि थुप्रो थियो त अरू पनि।
अच्छा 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 अच्छा
अनि त्यति बेला त्यो रासनको चामल देखेर चाहिँ म आफै रुनु पनि सकिनँ है।
अच्छा
त्यो चाहिँ किन भन्दाखेरि चामल अलिकति खानु लायकको थिएन क्या, त्यो दिनु पनि हामीलाई मनले नमानेको।
अच्छा अच्छा
त्यो दिन हामीले मोटामोटी 15-20 बोरा त्यो ठुलो मने बोराको लगेर गएको, एउटा बोरा चाहिँ त्यस्तो परेछ। यस्तै भए पनि दिनुहोस्, हामी यतिकै सफा गरेर खान्छौँ भनेर भन्दाखेरि चाहिँ मनबाट त्यो इमोसनल्ली अब त्यो बाहिर पब्लिकको अगाडि त्यो आँसु देखाउनु नसक्यो भने मनभित्र चाहिँ रोएँ।
अच्छा अच्छा
मलाई मात्रै म त्यस्तो भयो होला भनेको त बासुदा र तुफान दाले पनि त्यही कुरा भोलिपल्ट मात्रै हामी सेयर भयो क्या।
अच्छा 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 अच्छा
त्यो दिन हामी मतलब एकअर्कासँग त्यो टपिकमा बोल्नु पनि नसक्ने भयौँ क्या हामी त्यो दिन।
अच्छा अच्छा अच्छा
भोलिपल्टतिर मात्रै अब हिजो यस्तो भयो है भनेर मैले कुरा जब निकालेँ त्यति बेला पो अर्कोले मलाई पनि कस्तो भयो, अर्कोले मलाई पनि कस्तो भयो, त्यो भयो क्या। त्यो घटनाले गर्दा चाहिँ धेरै अब दुःख लाग्यो।
तपाईँले त्यो समयमा त 105 दिनको जुन चाहिँ आन्दोलनभरि तपाईँले त रिलिफहरू बाँड्नु भएको नि त है?
रिलिफ जोड बाँड्यौँ, रिलिफ बाँड्यौँ,
रिलिफहरू अरू के के गर्नुहुँदै थियो तपाईँले त्यति बेला त्यो युनाइटेड एनजिओ फोरमको मार्फतबाट?
त्यहाँ पुरै रिलिफ मात्रै बाँड्यौँ। त्यति बेला हामीलाई हुकेसकै माध्यमबाट पोखराबाट हाम्रो माया दिदीहरू आउनुभएको थियो है, माया श्रेष्ठ दिदीहरू, उहाँहरू पनि आएर हामीले अम्बियोकमा उहाँहरूलाई नै अगाडि राखेर उहाँहरूकै सामु उहाँहरूले दिनुभयो।
हजुर, रिलिफ। अच्छा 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 अच्छा
उहाँ दिदी र एकजना दाजु हुनुहुन्थ्यो, कालिम्पोङकै हुनुहुन्थ्यो है।
अच्छा अच्छा
अन्त यताको अवस्था देखेर अब यो आन्दोलनको अवस्था देखेर त्यसै बाहिरबाट त झन् पुरा सपोर्ट भयो त्यो टाइममा। त्यसरी धेरै नै अब म्याक्सिमम् चाहिँ हामीले रिलिफै बाँड्यौँ, रासिन चामल तेल।
तपाईँले त्यो समयमा जस्तो काम गर्दाखेरि एउटा हुन्छ नि, एउटा राम्रो पनि हुन्छ होइन, अर्कोपट्टि लान्छनाहरू त्यस्तो आएकै होइन तपाईँलाई?
हुन्छ। लालझान त आउँछै आउँछ, हेर्नुहोस् कहीँ पनि राम्रो काम गऱ्यो भने खुट्टा तान्ने त हुन्छ हुन्छ, हाम्रो गङ्गेटाहरू हो है।
अच्छा अच्छा
अन्त त्यसले गर्दा त्यो गङ्गेटा खुट्टा तान्ने त हुन्छ हुन्छ भन्यो धेरै जग्गा।
हजुर
अब कति जग्गा त्यो बाठे भैँस पनि भन्यो कतिजनाले।
अच्छा
अब यहाँको लोक त्यति बेला त अब मेरो न त यहाँ डकुमेन्ट्स केही थियो होइन, ए भन्नै भने म त्यति बेला त पुरै मिरिकै त थिएँ, गोरुबथानको रैथाने थिइनँ।
अच्छा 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 अच्छा
अन्त त्यो हुँदाखेरि सायद त्यही लाग्थ्यो होला यो बाहिरको होइन। बासुदा, अब बासुदालाई त अलिकति अब एजले गर्दा र मान्छे हेर्दा पनि
अच्छा
उहाँलाई भन्नु सकेन। अब मलाई त मान्छे हेऱ्यो उमेर भन्यो भनेदेखि पत्याउँदैन, अब यत्रै देख्छ मसिनो, कोही बेला त 26-27 वर्षको त्यो आउनेहरू पेसेन्टहरूले पनि भाइ भनिराखेर जान्छ क्या।
अच्छा अच्छा अच्छा। अच्छा अच्छा। अच्छा अच्छा।
अन्त त्यसले गर्दा अब त्यो सानो देखेर यसलाई जे गर्दा पनि हुन्छ, जे भन्दा पनि हुन्छ भन्ने कतिको त्यो पनि भयो मसँग।
अच्छा अच्छा अच्छा।
त्यति बेला भयो धेरै कुरा। अब कोही बेला मन दुख्थ्यो, कसैले कस्तो भन्ने होइन, इन्डाइरेक्टली अब कस्तो भन्दाखेरि डाइरेक्टली नभने पनि इन्डाइरेक्टली त्यो व्यवहारले देखाउँछ नि उसलाई चाहिँ मसँग यस्तो भए चाहिँ इन्सेक्योर फिल भए चाहिँ भने अनि त्यस्तोहरू हुन्थ्यो क्या कोही बेला।
अच्छा। अच्छा अच्छा। अच्छा।
तर म त भन्थेँ मलाई त बाजेले सिकाएको हो सेवा गर्नु होइन।
अच्छा।
मेरो आमाको आपा चाहिँ एकदम सोसियलिस्ट हुनुहुन्थ्यो नि त।
ए अच्छा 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 अच्छा।
अन्त बाजेले जहिले पनि भन्थ्यो गरिब दुःखीलाई हेर, पैसा हुनेले जे पनि पछि गरेर खान्छ, तर जसको लागि लड्छस् जे गर्छस् पछिसम्म गरिब दुःखीलाई चाहिँ याद गर्नु, हामीलाई त्यही मलाई सिकाउनु भएको थियो क्या।
अच्छा। अच्छा।
म त्यही सोच्छु, अहिले पनि त्यही सोच्छु, अरूको लागि कुनै न कुनै दिन म आफ्नै एनजिओ खोल्दिनँ, तर इन्डिभिजुअल केही गर्नु पऱ्यो भने पनि म केही न केही चाहिँ गरिदिन्छु क्या, कसैलाई दुःख परेको भनेर सोचेर अहिले त्यही उयसमा बसिरहेको छु।
अच्छा अच्छा। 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 फेरि अलिकति हाम्रो कुरालाई अलिकति विराम दिउँ है। फेरि हाम्रो शुभचिन्तक दाताहरूको नाम पढ्न गयो नि त है ल साथी।
हस्, हुन्छ हुन्छ।
हाम्रो फेरि पनि हाम्रो शुभचिन्तकहरू दाताहरू धेरैजना हुन्छ, उहाँहरूको नाम पढ्न गइरहेको छु। उहाँहरू हुनुहुन्छ Thulung homestay Ahalewan Gorubathan, Kulung departmental store Dharamshala, the mobile store Sombare Bazar Gorubathan, store downhill road Sombare Bazar Gorubathan branch, Gorubathan Gramin Indian Vitarak Dharamshala, Saha enterprises Gurjung Mor Malbazar, Veda cosmetics Malbazar, KG TVS showroom Gairigaun Gorubathan, BK auto private limited Siliguri, Kulung network Gorubathan, त्यसरी नै Kalimpong auto works Bajaj showroom Sombare Bazar, tulip nursing home Chalsa Jalpaiguri, URS printing press and trophy house Sombare Bazar Gorubathan, Atithi homestay and food junction Sombare Bazar, Bethany medical store Sombare Bazar Gorubathan. यहाँहरू जति पनि हाम्रा शुभचिन्तक अनि दाताहरू हुन्छ, यहाँहरूलाई पनि हाम्रो हेलो वेब 24को पक्षबाट मुरी मुरी धन्यवाद दिन चाहन्छौँ र आगामी दिनमा पनि तपाईँहरूकोबाट यस्तै साथ र सहयोगको अपेक्षा साँच्दछौँ। र भर्खर मात्रै हाम्रो यो अर्ग्यानिक गफको लाइभ सेसनमा तपाईँहरू जोडिनु भएको छ भने आजको मेरो अतिथि हुनुहुन्छ भास्कर तामाङ, जो आइसिटिसी गोरुबथान बिपिएचसीका आइसिटिसी काउन्सिलर, साथै एकजना मिलनसार व्यक्ति अनि एकजना सामाजिक अनि धार्मिक संस्थामा आबद्ध व्यक्ति हुनुहुन्छ र त्यसरी नै एकजना यी क्षेत्रहरूमा काम गर्ने व्यक्तित्व हुनुहुन्छ हाम्रो आजका मेरो अतिथि। र उहाँसँग तपाईँहरूको कुनै पनि परामर्श, सुझाव अथवा तपाईँहरूकोबाट कुनै माने क्वेरिज रहेको खण्डमा तपाईँले हाम्रो कमेन्ट बक्समा गएर लेख्न सक्नुहुनेछ। र अब हामी कार्यक्रमको प्राय प्राय अन्त अन्ततिर पनि आइसकेका छौँ है। अब हाम्रो फेरि मैले भन्नै पर्छ कि हाम्रो आज कार्यक्रम तपाईँलाई के कस्तो लागिरहेछ, राम्रो लागेको खण्डमा लाइक सेयर कमेन्ट पनि गरिदिनुहोस्। त्यसरी नै हाम्रो पेजलाई पनि तपाईँले अहिलेसम्म फलो गर्नुभएको छैन, फलो पनि गरिदिनुहोस्। हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, सब्सक्राइब पनि गरिदिनुहोस्। तपाईँलाई यति चाहिँ हामीहरू बिन्ती बिसाउँछौँ, किनभने तपाईँहरूको साथ सहयोग मायाको कारणले गर्दा आज यो हामीहरू जग्गामा छौँ होइन। यसरी नै हामीहरू कार्यक्रम गरिरहेका छौँ। तपाईँहरूको सबैजनाको साथ सहयोग मायाको कारणले हो आज हामीहरू यसरी निरन्तर रूपमा समाचार मात्रै होइन, तपाईँको यस्तै विभिन्न प्रकारको कार्यक्रमहरू लिएर पनि आइरहेका छौँ र त्यस्तै फेरि आशीर्वाद माया साथ बनिरहोस् भन्ने हामी चाहन्छौँ पनि। र फेरि हामी कुराकानीतर्फै जाउँ। तपाईँले अहिले हालमा अब तपाईँले भन्नुभयो अहिले उसो हु केयर्स पनि अहिले छोड्नुभयो होइन, यता अहिले युनाइटेड एनजिओ फोरम पनि त्यतिको तपाईँहरूको अब त्यहाँबाट सकियो, त्यो सायद 105 दिन पछाडि तपाईँहरूको त्यो
हुन्छ, सक्यो भने अझै होइन, 5 दिनपछि होइन कोभिडको टाइममा गरेँ नि हामीले फेरि सेनिटाइजेसन।
ओ अच्छा ओके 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 ओ सेनिटाइजर ओ त्यही उसको टाइममा त्यो युनाइटेड एनजिओ फोरमले ओके ओके ओके
त्यति बेला त हजुर त्यो यो युनाइटेड एनजिओ फोरमले त्यो त झन् कस्तो भयो भन्दाखेरि हाम्रो ठिक्कै समित डाटा एन्ट्री अपरेटर हात भाँचेर ऊ छुट्टीमा थियो है, आफ्नो काम पनि गर्नुपर्ने उसको पनि गर्नुपर्ने, प्लस हामीलाई कोभिडको एकदमै त्यति बेला त data entry up to date चाहिन्थ्यो।
हजुर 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 अच्छा
त्यो सँगसँगै बिहान 7 बजी घरबाट निस्किन्थेँ, राति 12-1 बजी पस्थेँ।
अच्छा
बिचमा म तुफान दा र बासु दासँग चाहिँ हामी रङ्गुदेखिको लिएर यो लाभा छेउसम्म नै हामी सेनिटाइज गर्नु पनि पुगेको छु पोजिटिभको घरमा।
अच्छा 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 अच्छा
त्यति बेला पनि अब एउटा लालसाना आयो, अब पोजिटिभ आयो भने चाहिँ अलरेडी त उसलाई पोजिटिभ पेसेन्टलाई त हामी त्यति बेला आइटिआईमा लगेर होइन उसलाई आइसोलेसनमा राखेको थियो नि त।
अच्छा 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 आइसोलेसन सेन्टरमा राख्यो। अच्छा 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 हजुर हजुर
अन्त अब उसको घरकोलाई त सेफ्टी चाहियो नि त।
अन्त त्यो हुँदा चाहिँ मैले चाहिँ बासुदा म तुफान दा मिलेर चाहिँ हामी चाहिँ सेनिटाइज गर्नु जान्थ्यौँ। एक दुईजना छ अब त्यो आरिसे, हाम्रो लोकल भाषा आरिसे, उनीहरूले चाहिँ के भनेछ भन्दाखेरि मैले चाहिँ के भन्छ यो कोभिड पोजिटिभ हुनेहरूलाई चाहिँ घरमा उयो गरिदिएँ, कुरा लुकाइदिएँ, अन्त यिनीहरू चाहिँ बाठे भएर सेनिटाइज गर्नु गयो भन्ने भयो क्या।
ओके। अच्छा। अच्छा।
तर कुरा लुकाएर अब एचआइभी जस्तो होइन नि त, कोभिडमा त कस्तो थियो भन्दाखेरि यहाँ पो हामीलाई कम्ती भयो, इफेक्ट पऱ्यो होइन, कति जग्गा त मान्छे मऱ्यो नि त होइन।
हजुर हजुर हजुर।
हाम्रै अब कलिग्सहरू बाहिरतिर जहाँ प्लेन साइडतिर काम गर्ने धेरै मऱ्यो क्या, हाम्रो आइसिटी काउन्सिलर टेक्निसियन धेरै मऱ्यो क्या आइसिटिसीकोहरू।
अच्छा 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 अच्छा।
अन्त त्यस्तो त यहाँ कन्डिसन भएन होइन, कतिजना मऱ्यो तर अब कोभिडले नै मऱ्यो कि अब धेरैवटा कारणले पनि मर्नु सक्छ होइन। त्यो टाइममा अब हामीले उनीहरूको घरलाई त सेक्योर गर्नु पऱ्यो नि त, त्यो सेक्योर गर्नु जाँदा चाहिँ यहाँ चाहिँ उल्टा ब्लेम पनि आयो। ठिकै छ, म त एक्सेप्ट गर्ने हो होइन।
होइन, काम जसले गर्छ उसलाई नै आउने हो नि त कुरा भन्ने त होइन।
त्यसो गर्दा म त आजकल चाहिँ कस्तो यहाँबाट सुने यताबाट फ्याँक्यो भनिदिन्छु क्या सबलाई।
हजुर हजुर। होइन, त्यो सँगसँगै अब जसले काम गरिरहेको छ उनीहरूलाई त भन्ने हो होइन, कामै नगर्नेलाई त कसले भन्छ र होइन।
त्यसले गर्दा अलिकति दुःख चाहिँ के लाग्यो भन्दाखेरि हामी तिनैजना पछि कुरा गऱ्यौँ, जसले चाहिँ एउटा सेनिटाइजरको बोतलको ढक्कन पनि खोलेन त्यस्तोलाई सम्बर्धना भयो होइन।
अच्छा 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 अच्छा।
हामी तिनजनालाई चाहिँ अब कुकुर आयो कि बिरालो आयो पत्तै भएन भन्ने खालको हामी तिनैजनालाई त्यो फिल चाहिँ भयो।
ए अच्छा, मैले अच्छा अच्छा अच्छा, ओके ओके ओके।
ठिकै छ, हामीलाई खदा लगाऊ स्टेजमा बोलाऊ भन्ने चाहिएन, तर गरेकोलाई चाहिँ जस्टिफाई देऊ न मात्रै भनेको क्या।
गरेकोलाई गरेकोलाई भनिदिनु पर्यो। ओके।
गऱ्यो भने गऱ्यो, ठिकै छ, गऱ्यो त भनिदेऊ न होइन, अनदेखा चाहिँ नगरिदेऊ भन्ने त्यही मात्रै हो।
पक्का पक्का।
त्यसले गर्दा अहिले चाहिँ त्यहाँदेखि चाहिँ अब चाहिँ काम त गर्छु, अहिले अलिकति साइलेन्ट बसेको हो।
अच्छा।
सेवा गर्नु सिकाएको मैले अघि भने बाजेले सिकाएको, आमाले आबाले पनि त्यही सिकाउनु भयो।
हजुर।
त्यसले गर्दा त्यो म त नछोड्ने हो होइन।
अच्छा
ठिकै छ, अब अहिले अलिकति टाइम लिएको।
अच्छा, ओके ओके।
अनि मेरो गुरुलाई चाहिँ मैले खासमा मैले सोचेको पनि थिइनँ अब मेरो घर कन्स्ट्रक्सन सुरु हुन्छ, म एनजिओहरू छोड्छु भनेर मैले सोचेको थिएँ।
अच्छा।
म घर गएको थिएँ, अन्त गुरुलाई चाहिँ भने अब मान्छेलाई धेरै स्याहारेँ, समाजसेवा धेरै गरेँ, अब धर्मपट्टि पस्छु ल भनेर भनिराखेर आएको थिएँ मैले क्या।
अच्छा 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 अच्छा। हजुर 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 हजुर
त्यो मलाई मनमा त्यो मैले केही पनि राखेको थिइनँ है मेरो गुरुलाई। ल ल भनेर भन्नुभयो, मलाई यसो टाउकोमा हिर्काउनु पनि भयो क्या किताबले।
हजुर। अच्छा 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 अच्छा
साँच्ची नै अब त्यो कस्तो दिनमा के बोल्यो भने मैले साँच्ची नै टोटल्ली एनजिओहरू सबै छोडेँ क्या,
अच्छा। भनेपछि अहिले तपाईँ कुनै सङ्घ संस्थासँग आबद्ध हुनुहुन्छ र?
छुइनँ।
अच्छा अच्छा।
अनि टक्क त्यहाँदेखि कस्तो भयो, जस्तो आएँ कता कता पूजा हुन्छ, खबर आउँछ, यसो यसो गरिदिनु भनेर भन्थ्यो, हुन्छ त्यो।
अँ। अच्छा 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 अच्छा।
तर कुनै पनि उयसतिर म प्रायः यसरी अब त्यो पोस्ट लिएर चाहिँ बस्दिनँ, तर गर्नुपर्ने काम चाहिँ गरिदिन्छु।
पोस्टमा बसेर चाहिँ काम गर्नु। अच्छा।
अब प्रायः अहिले यो ठोइमा पूजा हुन्छ है बडा भागो छोर्तेनमा, त्यहाँनिर दिनुहुन्छ, तर त्यो पोस्टको मलाई भन्दा बेसी मलाई त्यो काम गर्नै मजा लाग्छ क्या एउटा आफ्नो।
अच्छा अच्छा।
अन्त अहिले चाहिँ के भएको छ, अब बजारको यहाँ हाम्रो सोमबारे ड्रुपगुलुङ गुम्बामा त म पहिलादेखि खटिरहेको छु।
हजुर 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 हजुर
अनि जुन चाहिँ निमबस्ती लामा गाउँ गुम्बा बनिँदैछ त्यहाँनिर चाहिँ फेरि मेरो गुरुहरू हुनुहुन्छ फेरि।
हजुर हजुर। ए अच्छा अच्छा अच्छा।
अनि त्यसले गर्दा उहाँहरूको कुरा काट्नु नसक्दा चाहिँ त्यहाँ पनि कतिवटा कामहरू हेरिरहन्छु।
ए अच्छा अच्छा अच्छा। भास्कर साथी, जस्तो तपाईँले त अब आफ्नो त्यो काम सँगसँगै यता युथहरूलाई लिएर पनि तपाईँले धेरै कामहरू गर्नुहुन्छ नि त है।
हजुर,
जस्तो अहिले तपाईँलाई के लाग्छ, अहिले हाम्रो युथहरू कतातिर गइरहेको छ जस्तो लाग्छ तपाईँलाई, अनि किन गइरहेको छ जस्तो लाग्छ?
अहिले चाहिँ कस्तो भएको छ भनेदेखि चाहिँ हाम्रो युथहरू बेसी एडभान्स हुनु खोजेको हो कि या त घरबाट ठिकसँग गाइडेन्स छैन कि होइन।
ओके।
पहिला हाम्रो टाइममा जुन चाहिँ थियो कतिजना त्यस्तै खालको छ। अब जस्तै मेरो घरको छिमेकी चाहिँ को छोरा साइन्स पढ्नु गयो, त्यो पनि साइन्सै पढ्नुपर्छ, त्यो मेन्टालिटी थियो नि होइन।
ओके।
कमर्समा पढ्यो भने कमर्सै पढ्नुपर्छ, उसको के उयो छ होइन, उसको त्यो जुन चाहिँ नानीकोलाई चाहिँ के चाहिँ गराउँदा ठिक हुन्छ। अब जस्तै मेरो छोरा छ, छोरालाई सपोज कराटे सिक्नु मन छ अरे, मैले जबरजस्ती डान्स क्लास गराएर त हुँदैन नि त, उसको इच्छा पनि हेर्नु पऱ्यो नि त। त्यो न ठिकसँग गाइडेन्स नभएको कि। तर यो सबै चाहिँ किन भयो भन्दा हाम्रो चाहिँ खासमा चाहिँ करियर काउन्सिलिङ प्रोग्राम चाहिँ केही पनि छैन।
ओके।
त्यही नहुँदाखेरि चाहिँ मैले चाहिँ एकपल्ट हुकरसँग मिलेर मैले त्यति बेला जम्मा 8वटा संस्थालाई बोलाएकोमा 5वटा चाहिँ आइदियो है, राम्रो राम्रो संस्थान आइदियो।
अच्छा अच्छा। ओके।
आउँदाखेरि चाहिँ त्यहाँ प्रोग्राम गरेँ, तर कस्तो भयो यहाँनिर अब स्कुलमा पनि एकअर्कामा इगोइस्टिक रहेछ क्या जस्तो मलाई लाग्यो।
अच्छा अच्छा अच्छा।
त्यो दिन अब मैले प्रेजेन्स नदेख्दा चाहिँ मैले जुन जुद्धवीर स्कुलमा पर्मिसन मागेर प्रोग्राम गरेँ, सरहरूले दिनुभयो, त्यसको लागि म जहिले पनि ग्रेटफुल हुन्छु है।
अच्छा। अच्छा अच्छा।
किनभने जुद्धवीर स्कुलमा चाहिँ धेरैवटा प्रोग्राम हामीले गऱ्यौँ, जहिले पनि सपोर्ट गर्नुहुन्छ क्या उहाँहरूले, त्यसले गर्दा त्यहाँको सरहरूलाई म मान्छु, म रेस्पेक्ट पनि गर्छु है। तर कतिजना चाहिँ यस्तो भयो, त्यो स्कुलमा हामी जाँदैनौँ, त्यहाँ गऱ्यो भने जाँदिनँ, त्यस्तो पनि रहेछ क्या। त्यो चाहिँ कसरी बुझेँ भन्दाखेरि पछि कोही न कोही त त्यो मेरो त लिङ्क छ नि त है एउटा, अब सबै स्कुलमा। अन्त म भन्छु कि किन आउनु भएन त, जानु दिएन, मिल्दैन, हुँदैन हामी त्यहाँ जानु, त्यो खालको कुरा सुने।
अच्छा। अच्छा अच्छा।
अन्त अब मैले भने त्यसो भएदेखि चाहिँ नेक्स्ट टाइमदेखि चाहिँ म हाटघरमा गर्छु ल भनेर भनिदिएँ क्या, जिस्किँदै जिस्किँदै। होइन यस्तो नि, जस्तै तपाईँको स्कुल छ, मेरो पनि स्कुल छ, एकअर्कामा पढाइको लागि कम्पिटिसन गर्नु राम्रो हो। अब मिरिकमा हेर्नुहोस् है, ओरेन्ज र लुइस डरलाग्दो कम्पिटिसन हुन्छ होइन।
अच्छा अच्छा।
अहिले त ग्रिन बेल स्कुल आएको छ, माथि वृन्दावन स्कुलहरू डरलाग्दो कम्पिटिसन हुन्छ पढाइमा, तर कुनै पनि प्रोग्राम गर्नुहोस् त एक भएर प्रोग्राम गर्छ त।
अच्छा।
आइसिसी स्कुलहरू जति भयो, बेङ्गल बोर्डको भयो, अन्त त्यो त यहाँ पनि हुनु पऱ्यो नि त।
अच्छा अच्छा अच्छा। अच्छा।
किनभने हामीले त पढाउनु र नानीहरूको गार्जेनकोबाट त्यो फी मात्रै होइन नि, नानीहरूलाई त प्रपर गाइडेन्स हुनु पऱ्यो नि त। त्यो गाइडेन्स चाहिँ हामीले सायद स्कुलबाट पनि दिनु सकेन छैन कि घरकोले त सकेको छैन, किनभने अहिले त झन् सबकोमा एन्ड्रोइड फोन। एक त फेरि यो लकडाउनले गर्दा एउटा नानीहरूलाई के भयो, गभर्मेन्टले नै अनलाइन क्लासको लागि एन्ड्रोइड फोनहरू दियो, पैसा दियो। अन्त नानीहरू त्योबाट अहिले कस्तो भएको छ, एन्ड्रोइड फोन पायो, युट्युब भयो, फेसबुक, वाट्सएप भने लास्टमा कतिजना टिनेज बिहा गरिराखेको छ म्याक्सिमम्। अन्त प्रपर यिनीहरूलाई गाइडेन्सै छैन, कुन चाहिँ फिल्डमा कता पढ्नुपर्ने। पछि गएर अस्ति भर्खर अहिले अब हाम्रो हिल्सबाट कति 4 जना हो कि 5 जना होइन युपिएससी पास गर्यो होइन। अब उनीहरू युपिएससी मात्रै पास छ, त्यसमा उनीहरूको त फेरि ग्रेडिङ भएर जानु पऱ्यो, आइपिएसमा जाने हो कि आइएएसमा जाने हो। हामीले त्यो इक्जाम्पल बनाउनु भन्दा त हामीले त फाउन्डेसन पनि बनाउनु पऱ्यो नि त। हाम्रो फाउन्डेसनै बनिएको छैन यहाँमा त, कहीँ पनि हाम्रो फाउन्डेसन बनिएको छैन। हाम्रो साथले के छ, पढ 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 पढ, 10 छ, ग्रेजुएसन गर, त्यति हो। तर त्यहाँदेखि गएर उता के हुने त, केही उपाय छ? अस्ति मैले एकजनालाई एकजनाको यहाँ हाम्रो के अरे यहाँ बजारमै उसको नानीले एचएस सक्यो त, ए मेरो नानीले एचएस सक्यो अरे, ल्याब गर्दैछ, राम्रो भयो भने पास पनि राम्रै पर्सेन्टेजमा आयो अरे। के गराउने भनेको अब कलेज त होला अरे, छोडिदेऊ कलेज गराउनु भनेदेखि चाहिँ छोडिदेऊ, पासपोर्ट बनाऊ, पठाइदेऊ बरु बाहिर होइन। टिचर बनाउँछु भनेदेखि अस्तिको जस्तो केस भयो भनेदेखि के गर्ने? अब न फ्यामिलीले घरकोले प्लान गरेको छ, न नानीले प्लान गरेको छ। तपाईँले बाटोमा हिँड्ने नानीहरूलाई सोध्नुहोस् न, कलेज पढ्ने नानीलाई पनि सोध्नुहोस् के गर्ने अब यो कलेज सकेर भने कन्सेप्टै छैन हाम्रो नानीहरूकोमा, कुनै प्लानिङै छैन। कहाँबाट हाम्रोहरूले चाहिँ आइपिएस र आइएएस पास गर्छ त? जस्तो अस्ति 4 जना त उनीहरूको त म युपिएससी क्र्याक गर्छु भन्ने थियो नि त एम। पहिला पहिला के गर्थ्यौँ हामी हाम्रो टाइममा, डब्लुबिसिएसमा जसरी पनि पास गर्छु, बिडिओ हुन्छु भन्ने थियो नि त एउटा एम होइन। डब्लुबिसिएस पास गरेर म पुलिसमा एउटा एक तारे भए पनि भएर बस्छु भन्ने एउटा एम थियो नि त। अहिलेको त त्यो नानीहरूको कसैको पनि छैन। अहिले त भने के हुन्छ भने युट्युबर भन्छ, युट्युबर त पार्ट टाइम हो नि, युट्युबर त जो पनि हुनसक्छ नि। मैले मेरो पनि युट्युब एकाउन्ट खोलेर म पनि गर्न सक्छु नि, बिसाइड त मेरो जबको बिसाइड होइन। त्यो पार्ट टाइम हो, त्यो लङ टर्म अर्निङ। किनभने जब एउटा क्राइटेरिया पुग्छ तब त एउटा इन्कम छ युट्युबबाट। तर त्योभन्दा अगाडि त आफ्नो फ्युचर पनि हेर्नु पऱ्यो नि त। अब युट्युबर चाहिँ हुन्छु भनेदेखि अब बाइक त्यस्तै किन्नु पऱ्यो, यदि ट्राभलर ब्लगर हुने भनेदेखि होइन, बाइकरहरू हुने भनेदेखि कि एउटा राम्रो राम्रो डेस्टिनेसन घुम्नु सक्नु पऱ्यो, गोजीमा मजाको दम हुनु पऱ्यो नि त युट्युबर हुनु अगाडि त होइन, हरेक कुरो पुग्नु पऱ्यो नि त।
पक्का।
तर त्यो अगाडि गोजीमा र ब्याङ्क ब्यालेन्स बनाउनु अगाडि त आफू त पढेर एउटा न एउटा त राम्रो काम हुनु पऱ्यो नि त। त्यो चाहिँ के गर्ने त, कहाँबाट अर्निङ गर्ने? मैले अब जस्तै अहिले मैले एउटा के भन्छ म्यानेजमेन्ट इन्स्टिट्युट चिन्छु, +2 गर होइन, +2 गरेपछि तिमीले 18 मन्थ्सको कोर्स छ होटल म्यानेजमेन्ट होइन, त्यो गरेपछि त्यहाँबाट चाहिँ म त्यसलाई चाहिँ किन रिकमेन्ड गर्छु भन्दाखेरि त्यहाँ मैले त्यो स्टार्टिङदेखि त्यो म्यानेजमेन्ट इन्स्टिट्युटलाई चिनेको हो है।
ओके ओके।
पहिला प्रधान नगरमा सानो रुमबाट सुरु गरेको उनीहरूले, त्यसले गर्दा अहिले ठुलो बिल्डिङ बन्यो। तर उसको जति पनि स्टुडेन्टहरू छ क्रुजमा छ या त अस्ट्रेलिया होइन ठुल्ठुलो 5 स्टार होटलतिर काम गर्दैछ।
अच्छा।
अनि मेरो आफ्नै पनि अबहरू पनि छ त्यहाँबाट प्लेसमेन्ट पाइसकेकोहरू। र मैले जो दुईजना बहिनीहरूलाई त्यहाँ रिकमेन्ड गरेको थिएँ, एकजना अस्ट्रेलियामा सुपरभाइजर छ 5 स्टार होटलमा, एकजना क्रुजमा छ। जो क्रुजमा छ उसले 2.5 लाख मन्थली स्यालेरी थाप्दैछ। त्यसले गर्दा त्यो एउटा कन्सेप्ट छ नि, प्लान छ नि हाम्रो चाहिँ। अब जस्तै के छ अहिले चाहिँ पढ्यो ओढ्यो, अर्कोले नर्सिङ गर्छु भने अर्को पनि नर्सिङमा कुद्छ, 10 जना नर्सिङमा गयो भने 10 जनामा 2 जनाको त 5 जनाको भ्याकेन्सी हुन्छ, 5 जना कहाँ जाने त? फेरि गएर त सिलगढीको प्राइभेट नर्सिङ होममै झुन्डिरहनु होइन। अहिले हाम्रो ट्रेन्ड राम्रो आएको छ, हुन त राम्रो हो यो ट्रेन्ड चाहिँ, प्रायः एमबिबिएस गर्दैछ नानीहरूले, एकदम राम्रो हो हाम्रो, त्यसरी पढोस् न होइन। मैले त पहिल्यै भनेको मेडिकल कलेज हाम्रो दार्जिलिङ डिस्ट्रिक्टको भने हामी घमण्ड गर्छौँ, तर त्यहाँनिर हाम्रो एमबिबिएसको कोटा खोइ त, फार्मेसीको कोटा खोइ त होइन, त्यहाँनिर त्यो टेक्नोलोजिसको कोटा खोइ त। त्यो कोटाहरू हामीले हाम्रो मान्छे अस्ति अब हेर्नुहोस् अहिले हिल्समा हाम्रो हेल्थ डिपार्टमेन्ट कति अपग्रेड भइसक्यो, तर हाम्रै लोकल टेक्निसियनहरू कम्ती छ नि त, प्लेन साइडबाट आउँछ, रिजाइन गरेर जान्छ अलिक महिना काम गरेर होइन। तर हाम्रै हो भनेदेखि लोकल त खट्छ नि त, बरु कम्ती स्यालेरी होस् तर खट्छ नि त, काम सर्भिस यहाँको पब्लिकले पनि त सर्भिस पाउँछ नि त।
पक्का पक्का।
तर हाम्रो त्यो हामीले चाहिँ त्यो पढ्नु छैन। अन्त अस्ति अब के अरे कालिम्पोङ डिस्ट्रिक्टबाट एउटा त्यो हेल्थ डिपार्टको लागि भ्याकेन्सी क्रिएट भयो, सबले भन्यो तलको प्लेन साइडकोलाई मात्रै बेसी हाल्यो, हाम्रो हिल्सकोलाई कोटा दिएन। त्यो सब्जेक्ट जुन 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 क्राइटेरिया आयो हाम्रोलाई पढ्नु चान्स दियो त, हाम्रोले त्यो सब्जेक्ट चिनेको थियो भन्नुहोस् त। सब्जेक्ट चिनाउनु पऱ्यो नि त हाम्रो टिचरहरूले पनि, स्कुलमा पनि टिचरहरूले पनि गाइड गर्नु पऱ्यो नि त।
पक्का पक्का।
यो चाहिँ मैले चाहिँ स्कुलमा चाहिँ किन भन्छु भन्दाखेरि म जब बेङ्गल बोर्डबाट, त्यो पनि शुद्ध नेपाली मिडियमबाट गएको है, अल्फान्स इङ्ग्लिस मिडियम, त्यही माथि कमर्स।
अच्छा।
अब मेरो लागि त कमर्सको त सी पनि मलाई थाहा छैन नि त।
अच्छा।
अहिलेसम्म भन्नु भने डेबिट र क्रेडिटमा कोही बेला कन्फ्युज हुन्थेँ, कलेज सकिन्जेल म कन्फ्युज भएँ। जब एनजिओमा एज अ एकाउन्टेन्ट जोइन गरेँ तब मात्रै बुझेँ कि यो चाहिँ यो रहेछ भनेर। म कसरी ग्रेजुएसन पास भएँ मलाई पनि थाहा छैन, किन कमर्सको त हामी त।
ओ अच्छा अच्छा।
तर वेयरएज आइसिएससी बोर्डतिर हेर्नुहोस् त, हिमाली स्कुलमा क्लास 9देखि कमर्स पढ्छ। अब हाम्रो मारवाडी जति छ नि होइन, उनीहरूको छोराछोरी कमर्स किन पढ्छ भने उनीहरूको त लाल खातामा त इन्कम र एक्सपेन्डिचर त पहिलादेखि लेख्छ नि त।
हजुर हजुर हजुर।
हाम्रो त लाल खाता कहाँ हुन्छ त? अब हाम्रै गल्ला दोकानहरू छ त नेपालीहरूकै, कहिले लाल खाता देख्नु भएको छ? सुन दोकानको त्यो मान्छेको हेर्नु त लाल खाता हुन्छ नि, उनीहरूको त इन्कम एन्ड एक्सपेन्डिचर अलग अलग हुन्छ नि त। त्यही त कमर्स रहेछ। तर हाम्रो त ट्रेन्डै छैन नि त। अन्त कमर्स चाहिँ कुन चाहिँ हिसाबले पढेर चाहिँ हामी चाहिँ अन्त कतिजना हाम्रो नानीहरू देख्छु कम्प्युटर कोर्स गर्दैछु भन्छ, के गर्छ ट्याली, तिम्रो सब्जेक्ट के थियो भन्छ आर्ट्सको, तिमी ट्याली चाहिँ किन गरेको भन्छ। ट्याली भनेको त कमर्सकोले गर्नुपर्ने हो नि त। अन्त त्यो चाहिँ होरेमा गएको अरे क्या। त्यो तपाईँले याद गर्नुभयो टिभीमा एउटा के अरे कुन चाहिँ एउटा युनिभर्सिटीको एड छ नि,
अच्छा
पिएनबी हो, के पढ्छ बिर्सेँ त्यो युनिभर्सिटीको नाम।
अच्छा
त्यो एकजनाले म यो सब्जेक्ट पढ्छु भन्दा पछाडि मान्छेहरू म्याँ गर्दै कुदेको, हाम्रो चाहिँ त्यो खालको थियो कि भेडा टाइपको क्या, एउटा अगाडि कुद्यो अर्को पनि कुद्ने।
अच्छा अच्छा अच्छा।
अन्त त्यसले गर्दा हाम्रो गाइडलाइन्स केही पनि छैन। र यहाँनिर मैले जुन चाहिँ त्यो करियर काउन्सिलिङ गरेँ होइन, राम्रो रेस्पोन्स नपाउँदा मैले चाहिँ नभए चाहिँ एभ्री इयर म गर्नु पऱ्यो भन्ने सोचेको थिएँ, तर रेस्पोन्स चाहिँ मैले स्कुलबाटै पाइनँ नि त।
अच्छा।
किन नानीहरूको लागि हाम्रो केही पनि सोचाइ छैन रहेछ स्कुलबाट, त्यस्तो लाग्यो मलाई चाहिँ त्यो देख्दाखेरि। किनभनेदेखि अल्फान्समा जब म जोइन गरेँ नि त्यति बेला हामीलाई के गर्यो, क्लास 12मा हुँदाखेरि ग्रेडिङ गऱ्यो इन्डाइरेक्टली।
अच्छा।
यतिजना चाहिँ पास हुन्छ, यतिजना फर्स्ट डिभिजन, यतिजना सेकेन्ड डिभिजन। त्यहाँ सरहरूलाई सबलाई थाहा भयो कि म त्यस्तो उयो छुइनँ इङ्ग्लिसमा होइन, तर पनि जहिले पनि सरहरूले यति बिघ्न मोटिभेट गर्ने मलाई। अन्त सरहरूले चाहिँ त्यो जहिले पनि मलाई थाहा छ अब, किनभने म त एक त नेपाली मिडियमबाट गएर एकैचोटि इङ्ग्लिस त साह्रो पर्छ नि हामीलाई त होइन।
अच्छा अच्छा
अब अहिले पो त्यो पछि कलेज पनि पक्का त्यो बङ्गाली भनेदेखि चाहिँ हचपच भन्छ, हामी खिचडी क्या, म चाहिँ पक्का खिचडी हो नि।
अच्छा अच्छा।
10सम्म नेपाली, 11, 12 इङ्ग्लिस, फेरि कलेज गएपछि बङ्गलामा लेक्चर, पक्का खिचडी चाहिँ मै छु कि। अन्त त्यो चाहिँ किन भयो भन्दाखेरि म आफूमै केही कन्फिडेन्स थिएन नि त, म के पढ्नुपर्ने, घरकोले कमर्स पढ भने पढेँ नि। जब मैले बुझेँ म हुँदैन कमर्स मेरो लागि, अनि त्यहाँदेखि त मैले ड्रप गरेर MSW गरेको।
अच्छा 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 अच्छा, ओके।
मैले बुझेँ नि त कि मेरो फिल्ड चाहिँ म चाहिँ सोसियल वर्कको लागि चाहिँ मैले यो गर्नुपर्ने रहेछ बुझेर त म गरेँ। त्यसले गर्दा अहिले चाहिँ टाइम छ, हाम्रा जति पनि गार्जेन होस् या टिचरहरू जसले यो हेर्नुहुन्छ नि, यति मात्रै भन्छु, क्लास 8देखिको नानीहरूलाई चाहिँ कन्सेप्ट लिएर उहाँहरूलाई चाहिँ गाइड गरेर कुन चाहिँ उनीहरूको छ इच्छा, सब्जेक्ट मात्रै होइन नि, उसलाई के हुनु मन छ, कसैले ठिकै छ नि MBBS गर्छ भने त्यही खालको उसलाई अलिकति कन्सेप्ट बनाएर दिनुहोस् क्या। कसैले फार्मेसी गर्छु भनेदेखि मेडिकल लाइनमा पस्छ भने त्यही खालको कन्सेप्ट बनाएर लानु पऱ्यो नि त होइन। अब छ नि पढ्नु भने एरोनोटिकल इन्जिनियरिङहरू छ होइन, कसै गोरुबथानमा फाइनेन्सियली म कमजोर छ भन्दिनँ है, किनभने नहुनेले पनि गुवा सिजनमा बेच्दाखेरि 30-40 हजार बेच्छै बेच्छ, हुनेले 15-20 लाखसम्म पनि बेच्दैछ, 25 योपालि सिजन कम रेट भयो भने एकपल्ट कम रेट, अर्को पालि त बेसी हुन्छ हुन्छ। अन्त तपाईँले एकपल्ट आफ्नो छोराछोरीलाई सेक्योर गर्न एउटा राम्रो इन्भेस्टमेन्ट गरेर पढाउनुहोस् न। किन फेरि कति कस्तो छ भने राम्रो कोर्स गरेको छ, जस्तै MBBS पढ्नु यदि प्राइभेट नर्सिङ होमतिर प्राइभेटबाटै गर्छ भने ब्याङ्कले त एजुकेसनल लोन त दिन्छ नि त, त्यसलाई फाइदा उठाउनु पऱ्यो नि, ब्याङ्क त आफ्नै त हो, इन्ट्रेस्ट बेसी हो, तर भोलिको दिनमा त्यो त रिफन्डेबल हुन्छ नि त।
हजुर हजुर हजुर, अँ।
केही सकेन भने गुवा बेचेर भए पनि रिफन्ड हुन्छ नि त होइन। त्यो एउटा गार्जेनको त्यो कन्सेप्ट बनाउनु पऱ्यो, कसरी हुन्छ म पढाउने। तर टिचरहरूले पनि उनीहरूले चाहिँ मोटिभेट गरेर होइन, अघि मैले भनेको जस्तो मलाई हामीलाई फर्स्ट सेकेन्ड थर्ड डिभिजन आउनेलाई होइन नि, तर कुन चाहिँ नानी कुन चाहिँ क्याटेगोरीमा जानु ठिक हुन्छ त्यसलाई त्यही आधारमा छुट्याएर स्कुलले पनि गाइड गर्नु सक्नु पऱ्यो नि त, मलाई चाहिँ लाग्यो त्यस्तो। त्यसले गर्दा त्यो प्रोग्राम चाहिँ अब सबैले यदि अब सबैले मलाई होइन सपोर्ट गर्छ भने म राम्रो राम्रो इन्स्टिट्युट लिएर म गराउँछु, एभ्री इयर गराउँछु, मलाई केही छैन। यति हो। अहिले मेरोमा कुनै एनजिओहरूसँग म लिङ्क छुइनँ, केही छुइनँ, तर इन्स्टिट्युटसँग त मेरो चिनाजाना छ होइन, लोकलदेखिको लिएर बाहिरको सबै ल्याउनु सक्छु नि। मास कम्युनिकेसनहरू कति राम्रो राम्रो सब्जेक्ट छ होइन, अब जस्तै मिडियाको लागि त मास कम्युनिकेसन मोस्ट छ नि त, तर मास कम्युनिकेसन के गर्नुपर्छ भने हाम्रो कन्सेप्टै छैन।
हजुर हजुर, मास कम्युनिकेसन, हजुर।
अब मास कम्युनिकेसन यहाँबाट गोरुबथानबाट कसले गरेको कोही छैन। दार्जिलिङमा NP कलेजमा मास कम्युनिकेसनको कोर्सै छ, तर हाम्रो कोही जाँदैन त, अन्त प्रायः प्लेन साइडको आएर पढ्छ, हाम्रोहरू कम्ती छ। हाम्रो चाहिँ कम्ती किन हुन्छ भने यहाँबाट गएपछि बाहिर निस्क्यो सिलगढीदेखि उता जाने कन्सेप्टै छैन।
अच्छा।
यहाँबाट गोरुबथानबाट बेसी टाढो भनेको गयो सिलगढी, क्यालकाटा, दिल्ली, मुम्बई पस्नु पनि पऱ्यो नि त। अघि भने नि यो लकडाउनले म त खुसी छु कि एक प्रकार भने हाम्रो भाइ बहिनीहरू होइन, दाजु दिदी जति पनि थियो बाहिर काम गर्नेहरू, यिनीहरूको ट्यालेन्ट काम त गर्छ नि, कसैले होटलमा कुक भन्थ्यो, कसैले मेरो पार्लर छ भन्थ्यो, हो कि होइन नि? यहाँबाट त हामीले देखेको थिएन नि त, तर त्यो त पक्का प्रुफ त भयो नि त लकडाउनले गरेर आएपछि त देखायो नि त ट्यालेन्ट। मैले अघि तपाईँलाई भने नि मेरो घरको भाइको त्यो गाउँको नानी, नानी नै हो नि, दाजुको नानी होइन, अन्त तन्दुरीमा अहिले 5 स्टार होटलमा डिमान्ड रहेछ अन्त त्यो केटाको।
अच्छा अच्छा अच्छा।
अन्त अब त्यहाँ त्यस्तोहरू रहेछ नि त हाम्रोहरूले, अन्त त्यसरी गरेर खाएको राम्रो हो नि त। आफ्नो ट्यालेन्ट छ भने जाऊ बाहिर, सक्छौ भनेदेखि सक्छ नि। हामी चाहिँ अझै पनि आमाले नै दोहोऱ्याउनु पर्ने चाहिँ नभनौँ, आमा बाउको पछाडि चाहिँ यिनीहरू हुँदैन कि। यहाँनिर कतिजना देख्छु नानीहरू मसिनो बाइक स्कुटी लिएर घुमिरहेको छ, केही छैन, प्लानिङै छैन। भोलिको दिनमा गुवा चाहिँ हाम्रोतिर अलैँची जस्तो छ्यापछुप केही भएर मऱ्यो, प्रोडक्सन बन्द भयो भने के गर्नु? सोच्नु त, अल्टरनेटिभ छ केही? एक दिन न एक दिन त यो गुवा प्रोडक्सन बन्द हुन्छै हुन्छ। त्यहाँदेखि के गरी खानु? जमिन बेच्नु? अन्त त्योभन्दा अगाडि त आफूलाई सेक्योर बनाउनु पऱ्यो नि त। छैन केही पनि त।
ठिकै छ साथी, भास्कर साथी, हाम्रो कुराकानी पनि मजाको भयो है। हाम्रो कहाँदेखि गएर कहाँ पनि आइपुग्यौँ होइन। हुन त हाम्रो अर्ग्यानिक गफ भएकोले गर्दाखेरि हाम्रो धेरै जहाँ जहाँ हाम्रो भास्कर साथीले गर्नुभएको छ र जता जता हाम्रो साथी रिलेटेड हुनुहुन्छ त्यता त्यतै हाम्रो बात गरेको छौँ है। अब हामी कार्यक्रमको अन्तमा पनि आइसकेको छौँ। अब कार्यक्रमलाई हामी बिट मार्ने पक्षमा छौँ र बिट मार्नुभन्दा अगाडि हाम्रो आजको हाम्रो अतिथि हाम्रो प्रिय साथी भास्कर तामाङलाई आजको यो अर्ग्यानिक गफमा आएर आफ्नो जानकारीहरू उहाँले गर्नुभएको, उहाँले सिक्नुभएको कुराहरू हामीहरू हाम्रो सम्पूर्ण दर्शकहरूलाई सेयर गरिदिनु भयो। त्यसको लागि हाम्रो भास्कर साथीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन। उहाँ आएर विशेष गरेर उहाँको मेन टपिक्स चाहिँ रहेको छ HIV एड्समाथि रहेको थियो र उहाँले त्यो सँगसँगै आफूले गरेको सङ्घ संस्था, विभिन्न सङ्घ संस्थासँग गरेको कामहरू बारेमा हामीलाई जानकारी गराइदिनु भयो होइन। उहाँको आफ्नो एक्सपिरियन्सहरू हामीसँग सेयर गरिदिनु भयो। त्यसको लागि भास्कर साथीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु साथी है।
हस्, धन्यवाद है, तपाईँले यति मौका दिनुभयो यस्तो राम्रो है। र विशेष अब यो गोरुबथान वेब धेरै वर्षदेखि हामी त है सँगै थियौँ होइन, धेरै कामहरू उहाँसँग तपाईँको रिपोर्टहरू पनि भइसकेको।
हजुर हजुर, हो नि।
हुकेसको लागि त झन् प्रायः मिडिया नै तपाईँ नै भइदियो अब यहाँको प्रोग्रामहरू गर्ने। त्यहाँदेखि बादमा थुप्रै अहिले त खोलियो है, थुप्रै मिडियाहरू अहिले आएको छ।
हजुर हजुर
त्यसमा हाम्रो महेश साथी उहाँले धेरै मलाई सपोर्ट गर्यो।
हजुर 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 हजुर
पहिला त तपाईँहरू सबै ग्रुपमै त थियो। त्यसले गर्दा म तपाईँहरूसँग मजा आउँछ, एउटा राम्रो इन्भाइरोमेन्ट भएको छ।
हजुर,
अनि आज चाहिँ यो टपिकमा बोल्नु चाहिँ अझै अब त्यसको एउटा सौभाग्य भनौँ मेरो है, त्यसको लागि तपाईँलाई धन्यवाद। र यति हो, अब गुरु पद्मसम्भवसँग चाहिँ म तपाईँको लागि प्रार्थना गर्छु है, अझै राम्रो होस् है।
एकदम एकदम धेरै धेरै धन्यवाद, एकदम हजुर हजुर एकदम
अनि तपाईँहरूको मेन के अरे पारुहाङ है, मिरिकमा गएको बेला उहाँको अब यहाँनिर त त्यस्तो देखेको छुइनँ, मिरिकमा त अब हाम्रो त्यो झिलको साइडमै छ है।
हजुर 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 हजुर
अवश्य त्यहाँ पनि एक दिन पुगेर प्रार्थना गर्नेछु कि अब तपाईँहरूको सबैलाई होल टिमलाई नै होइन, गोरुबथान वेबको होल टिमलाई नै राम्रो होस् भन्ने चाहन्छु।
एकदम एकदम हजुर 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 एकदम हजुर
जतिजना दर्शकहरूले आज हेर्नुभयो है, लाइभ कमेन्ट्स गर्नुभयो, सबैलाई धन्यवाद दिँदै यहीँबाट बिदा लिन्छु है।
हजुर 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 हजुर, thank you so much साथी तपाईँलाई, हाम्रो भास्कर साथीलाई है। हाम्रो एकजना भास्कर साथी चाहिँ उहाँ चाहिँ हाम्रो एकजना शुभचिन्तक पनि हुनुहुन्छ होइन। धेरै अगाडिदेखि हाम्रो सँगै मिलेर हामी धेरैपल्ट काम पनि गरिसकेका छौँ होइन। उहाँसँग एकजना मन मिल्ने होइन, मिलनसार सँगसँगै केही गरौँ भन्ने, समाजलाई केही गर्नुपर्छ भन्ने सोच भएको व्यक्तित्व हुनुहुन्छ हाम्रो भास्कर साथी। उहाँसँग आज कुराकानी गऱ्यौँ होइन। सायद आशा छ हाम्रो दर्शकहरूलाई पनि मन पर्यो आज कुराकानी होइन। तपाईँहरूको कुनै पनि जिज्ञासा रहेको खण्डमा र हाम्रो कार्यक्रमहरू मन परेको खण्डमा तपाईँ लाइक सेयर र कमेन्ट पनि गरिदिनुहोस् होला र तपाईँहरूको कुनै पनि सुझाव रहेको खण्डमा हाम्रो कमेन्ट बक्समा गएर तपाईँले कमेन्ट गरिदिनुहोस् होला। र त्योभन्दा अगाडि हाम्रो यो कार्यक्रमलाई अन्त गर्नुभन्दा अगाडि हाम्रो जतिजना शुभचिन्तक दाताहरू हुन्छ उहाँहरूको नाम पढ्न चाहन्छु। उहाँहरूमा हुनुहुन्छ रतन थापा एक्जिक्युटिभ सभासद गोरुबथान, कुन्दन प्रधान मालबस्ती, प्रणय गुरुङ प्रोप्राइटर गोरुबथान ग्रामीण इन्डियन वितरक, Pranay Pradhan director Jailis academy, John Brito Banerjee director Saint Francis Assisi school, Sanjay Baraili headmaster Judhobir higher secondary school, Vishal Pariyar assistant headmaster Judhobir higher secondary school, Tapan Rinho, Pratiksha Gurung Rinho, Chandan Rinho Ahalewan, Dhanraj Rai founder vision Gorubathan, Punam Pariyar headmistress Judhobir junior basic school, Anjan Rai proprietor Abhinay homestay Dandagaun, today's tailor Ganesh Dhara, major readymade garment store Gairigaun Gorubathan, त्यसरी नै Thulung homestay Ahalewan Gorubathan, Kulung departmental store Dharamshala, the mobile store Sombari Bazar Gorubathan, Abhiyan institute of vocational training and management Malbasti Gorubathan, Pawanputra medical store downhill road Sombari Bazar Gorubathan, near central bank of India Gorubathan branch, Gorubathan Gramin Indian Vitarak Dharamshala, Saha enterprises Gurjung Mod Malbazar, Veda cosmetics Malbazar, KGTV showroom Gairigaun Gorubathan, BK auto private limited Siliguri, Kulung network Gorubathan, Kalimpong auto works Bajaj showroom Sombari Bazar, tulip Home Chalsa Jalpaiguri, URS Printing Press and Trophy House Sombare Bazar Gorubathan, Atithi Home Stand Food Junction Sombare Bazar, Pethani Medical Store Sombare Bazar Gorubathan. यहाँहरू जति पनि हाम्रा शुभचिन्तक अनि दाताहरू हुन्छ, यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र अन्तमा हाम्रो असित हारेम्बोङज्यूले लेख्नु भएको छ, एकदमै महत्त्वपूर्ण विषयमा आज कार्यक्रम सञ्चालन, हजुरहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्दछु भनेर हाम्रो असित हारेम्बोङज्यूले लेख्नु भएको छ। यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। र अहिलेसम्म हामीलाई हेरिदिनु भयो, तपाईँले राम्रो राम्रो कमेन्टहरू गरिदिनुहोस्। हाम्रो भनाइ चाहिँ तपाईँले राम्रो कमेन्ट गरिदिनुपर्छ मात्रै होइन, हामीलाई तपाईँले वाह वाह गर्नुपर्छ भन्ने मात्रै होइन, तर हाम्रो कार्यक्रम बारेमा पनि तपाईँले लेखिदिनुहोस्, के कस्तो हुँदैछ, त्यसमा थप घट के गर्नुपर्ने कुराहरू होइन, अझै भविष्यमा को कोसँग के के विषयमा काम बात गर्न सकिन्छ, त्यो पनि हामीलाई सुझाव स्वरूप हामीलाई कमेन्ट बक्समा गएर लेख्न सक्नुहुन्छ। र आजको हाम्रो अतिथि, यो अर्ग्यानिक गफको 28औँ एपिसोडको अतिथि हाम्रा भास्कर साथीलाई पनि धेरै धेरै धन्यवाद दिँदै र आजका सहयोगी टेक्निकल भाइ प्रवेश छेत्रीलाई पनि मुरी मुरी धन्यवाद दिँदै र म लगायत हाम्रा गोरुबथान हेलो वेब 24का सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्ते, शुभरात्रि।